बुहारी
हजुर,
यहाँ आऊ त, के गर्न लाग्यो तिमी?
के गर्नु, खाना बनाउनु लाग्यो,
खाना पायो?
पाक्दैछ।
अनि त्यहाँ बहिनी आउँदैछ अरे बाटोमा। अब तिजको बेलामा तिज मान्नुलाई बाबु घरमा अब धेरै वर्ष दिनको चाड भनेको त मैले
अनि बहिनी पनि बा हुन्छ, बहिनीको नि बा हुन्छ, बहिनी भन्नुहुन्छ अनि बाको घर आएको रे भन्नुहुन्छ।
बा सरै त हो नि, दाई बाउ पछिको बाउ दाईको घरमा अब दाईलाई बा भने हुन्छ, बालाई दाई भने हुन्छ, समान गरेकै हो। अब तिजको बेलामा बहिनी आउँदैछ अरे, ल म बहिनी लिन जान्छु,
तिनी फेरि आज आउनु लागिछिन्।
अनि तिजमा आउनु पऱ्यो नि त।
आउन त पर्ने हो, अब तिनी त नआए पनि हुन्थ्यो, जहिले आएर त्यस्तै गर्छिन्। पोहोर पनि आएर उहाँ ए मेरो सुन चोर्दिस् भनेर नभएको नभएको कुरा गर्छिन्। आउने बेला ठुटे बुचे आउँछिन्, अनि फेरि मेरो यति सुन थियो, यति पैसा थियो, तैँले चोरिस् भनेर फेरि दिक्क हैरान लाउँछिन्। नलिन नजानु, पर्दैन जानु,
होइन बुहारी, तिमीले के यस्तो के शङ्का गरेको? त्यो मेरो बहिनीले कुनै त्यस्तो नराम्रो काम गर्दैन,
नराम्रो काम गर्दैन। पोहोर देख्नु भएन त्यत्रो बिजेत गरेको।
गर्छ गर्छ काम नपाएर
तपाईँकै आँखा अगाडि त्यत्रो मलाई सुन चोर लाएर भरे मेरो उल्टै सुन लिएर गएकी हुन्। अब फेरि आउने भइछिन्।
हो।
अब यो लाएर बसेको थिएँ, अब यो पनि लुकाउने बेला भयो फेरि।
ए बाबा त्यसो नभन के बुहारी, वर्ष दिनको चाड भनेको चेलीको ठुलो तिज हो। तिजमा भनेको मेरो बाउ, मेरो दाई, मेरो भाइ लिन आउँछ भनेर कस्तो आश गरेर बसेको हुन्छ। त्यही भएर त्यो आउँदैछ अरे, म लिनु गएँ बहिनीलाई।
आस त हुन त हुन्छ बा, तर तिनको बेहोरै ठिक छैन क्या। बेहोरा नभएपछि आस भएर नि के गर्ने हो त?
हेर नि त हेर, तिमी नरिसाउ क्या, अब रिसाउनु पर्ने कामै छैन। फुपू भएदेखि त बल्ल बल्ल आएको, बल्ल बल्ल भेट भएको बेला त एकाआसको महत्त्वपूर्णको गन्थनको कुरा पो हुन्छ त।
गन्थनको कुरा हुन्थ्यो क्या बा, त्यस्तै खालको फुपू सासू भइदिया बा। मेरो फुपू सासू कस्ती छिन् तपाईँलाई थाहा छैन? पोहोर त्यत्रो रमिता देखाएर पनि फेरि थाहा नै नभएको जस्तो गर्नुहुन्छ क्या।
भयो भयो, नकराउ धेरै।
उहाँ खान नपाएर यहाँ खाना आएर चाहिँ ए भएभरको गहना लग्ने जस्तो गर्छिन्। अनिखेरि
ए यो बुहारी पनि चाहिँदो नचाहिँदो कुरा गर्छ।
बेहोरा राम्रो भइदिए त ल्याउनु हुन्थ्यो नि तिजमा पनि।
ऊ खाना नपाएर हो, दुःख पाएर हो। चाडको बेलामा उनीहरूको ठुल्ठुलो चेलीको चाड भनेको सबभन्दा ठुलो भनेको यो तिज हो। तिजमा आउँदैछ बुहारी, अनि थाहा रहेछ त, अनि के अनि लिन जानु पर्दैन।
त्यो त मलाई पनि थाहा छ नि।
पोहोर पनि आयो, चोरी भयो, चोर्यो भनेको त्यो त खालको होइन, चोर्दैन, लाँदा पनि लाँदैन, चोर्दा पनि चोर्दैन।
उसले चोरेको भनेको होइन के, उनको गहना चाहिँ मैले चोरो भनेर दोष लाएर चाहिँ अनि मेरो सुन लिएर गएकी होइन नि। तपाईँको बुद्धि दिमाग पोहोरको कुरा अहिले बिर्सिसक्नुभयो।
ए बाबा भयो भयो, नगरौ, धेरै कराउनु पर्दैन। तिमीले चोरेरै चोर लगायो होला मेरो बहिनीले। आखिरीको छेउमा सबै कुरो थाहा छ। एउटै पेटबाट जन्मिएको, एउटै दुध खाएको, म दाई ऊ बहिनी।
कसले होइन भनेको छ त दाजु बहिनी? दाजु बहिनी त हो त। अब फेरि यसपालि यो बनाएँ, अब यही लिनको लागि पनि तिनी आएकी होली न। अब म त यो त फुकालेर राख्ने हो। पोहोरको जसरी पोहोर तिल्लरी बनाएँ, थपक्क आएर त्यो मेरो तिल्लरीमा तिनको आँखा लागेर चाहिँ मेरो तिल्लरी चोरिस भन्ने न्यु पारेर लगेर गइन् मेरोसम्म। अब आफ्नो फुपू सासू हुन्, नलैजाऊ पनि कसरी भन्ने, दुनियाँ दिवाना कुरा गर्छिन्। त्यही भएर म नि माइत जाने हो, म त बस्दैन तिनी आउने हो भने त।
मेरो बहिनीलाई त्यहाँ छिरिक्क केही भन्नु नै पाइँदैन। बरु म लिन जान्छु, भोक लाएर आयो होला, त्यहाँ के के छ मिठो मिठो पकाउनु।
अँ मिठो के ल्याएर राखिदिनु भएको छ मिठो र पकाउने हो। म त त्यही फर्सीको गट्टो छ एउटा, त्यही टिपेर ल्याएर पकाउने हो।
पकाउँछ फर्सिएको गट्टा, चाहिँदो नचाहिँदो बनाऊ।
अनि के पकाउने त?
खोजेर हुन्छ कि घरको झिकेर हुन्छ? घिउ हर्लेसको हर्लेस चाहिन्छ त्यहाँ।
ए हलेस।
म अब खसीको मासु ल्याएर चट्ट कति खान्छ मेरो बहिनीलाई, म खुवाउँछु।
अँ
पकाएर दिने चाहिँ तिमीले दिनु पर्यो फुपूलाई।
एउटा ठुलो 1000 लिटरको डरम ल्याएर यहाँ आँगनमा राख्नु, अनि भएभरको घिउ गाउँभरिको ल्याएर चाहिँ अनि त्यही घिउमा चोपलेर राख्नु तपाईँको बहिनीलाई।
तेल किनेर रोटी पिठो पिनेर रोटी पोलेर खिर बनाएर घिउ छ त्यो झिकेर खसी छ त खोरको खसी काट्ने कि सल्लाह गरेर अब बाहिरबाट ल्याउने, त्यो काट्नुपर्छ बहिनी आएको बेला।
त्यो
चाडको बेलामा ठुल्ठुलो कुरा नगर बुहारी तिमी।
भएभरको गाउँभरिको मुसा ल्याउनु अनि दुहेर खिर बनाएर खुवाउनु।
होइन, तेरो माइती जाँदाखेरि तँलाई त्यही गर्छ, त्यही भनेर तैँले सिकेर आएको।
मेरो माइती जाँदा त किन मलाई त्यस्तो गर्ने हो त? म तिम्रो त्यो बुवा उसको बहिनीको जस्तो व्यवहार गर्दिनँ, मलाई त सम्मानै गर्छन् नि। तपाईँको बहिनीलाई नि सम्मान त गर्नुहुन्थ्यो कि मिठो ल्याएर खुवाउनुहुन्थ्यो? व्यवहारै ठिक छैन, तपाईँलाई थाहा छ त नि। तपाईँको पो आफ्नो बहिनी भएर ए जे जे गरे पनि अब गलतलाई पनि सही देख्नुहुन्छ त।
अब भदिनी भएर फुपू आउँदाखेरि अब मुसा दुनी कि कुकुर दुनी भन्छ। त माइती जाँदाखेरि त त्यत्रो सम्मान गरेको छ नि, अब म पनि मेरो घरमा आउने परपाहुनालाई म पनि सम्मान गर्नुपर्छ भनेर जान्नु पर्दैन, सिक्नु पर्दैन?
ल गर्नु न त, तपाईँले नै गर्नु, कसरी गर्ने हो? म त गर्न नि सक्दैन, म त माइत जाने हो।
जान्छ काम नपार।
तपाईँको बहिनीलाई चाहिँ तिज लाग्ने, मलाई चाहिँ तिज लाग्दैन। मेरो चाहिँ माइत जानु पर्दैन।
ए बाबा, मिलाएर जानुपर्छ के, नजाँदा भने होइन, सबै कुरो प्रक्रिया मिलाउनु पर्छ।
के मिलाएर जाने? के मिलाएर कहिले जाने म चाहिँ मिलाएर?
त्यही भएर ल म हिँडेँ, त्यहाँ मेरो बहिनी आउँदैछ बरा दाईको घरमा।
म त त्यसो भए खानासाना पकाउनु सक्दैन, तपाईँ नै खसीको मासु ल्याएर के के को मासु ल्याएर पकाउने हो पकाउनु। म त गएँ गोठ गाईलाई घाँस काट्नु।
त्यहाँ ठुल्ठुलो कुरा नजान है बुहारी, मैले भनेको छ नि। त्यहाँ अलिकति कुरा मिस्टेक भयो कि फेरि अब माइती जाने भने चाहिँ अब कि सधैँको लागि जाने निस्केर होइन भने यहाँ जे मैले भनेको थिएँ
तपाईँको मात्रै अधिकार हुन्छ यो घरमा, मेरो अधिकार छैन म बस्ने?
होइन, बस्नु मन छ त बस त भने हो नि, बस्ने अधिकार पनि छ, बस पनि भने हो। तर यो घरमा लक्ष्मी भित्रिने भनौँ न, मेरो चेली भनेको लक्ष्मी हो, लक्ष्मी आउँदैछ,
चेली भनेको त ऊ तपाईँको छोरीहरू हो, छोरीहरूलाई त मैले पकाउने खुवाउने के के गर्न पर्ने गरेको छँदैछु। तपाईँले वास्ता नगरेर तपाईँ घरमै नभए नि मैले के के गर्न पर्ने गरेको छु त। टार्ने पुर्याउने कसो गर्ने, कोसेली बनाइदिने कि आएको बेलामा खसीको मासु ल्याएर खुवाउने हो कि गरेको छैन। तिनको व्यवहारै ठिक छैन, त्यही भएर मैले वास्ता नगर्ने हो क्या।
त्यहाँ धेर नगर बुहारी।
वास्ता गर्न नि बेहोरा हुनु पर्यो नि।
मेरो बहिनी तिम्रो फुपू, फुपूको भदैनी तिमी पर्छ, एकासमा चट्ट परिवार मिलेर रमाइलो गरी बस्नुपर्छ, खानुपर्छ।
अब म त ल भदैनी बुहारी भए रे, आफ्नै घरको उहाँ आफ्नै बुहारीहरूलाई त सहन नसकेर सबैले छोडिदिएर उहाँ बाहिर बाहिर बसेर अहिले एक्लै बस्न परे हा। अनि मैले चाहिँ कसरी सहने? सहने खालको बेहोरा हुन परेन। मैले त आफ्नो सासु ससुरा पो सहन्छु त, त्यो फुपू सासु सासु त सहन सक्दैन।
ए बाबा नगर तिमी, उसको घरमा जसुकै गर सहोस् कि नसकोस्, तर हाम्रो घरमा आइसकेपछि सम्मान गर्नुपर्छ। मलाई लिने नि राम्रोसँग बुझ कुरा, खालि चाहिँदो नचाहिँदो कुरा गर्छ।
अनि त्यत्रो बाटो आइसकेपछि किन लिन जान पर्यो त? आइहाल्छन् नि।
जान्छु नि मेरो बहिनी लिनलाई, तिमीले भनेर हुन्छ?
तपाईँ पनि त्यसो भए एकहोरै जानु, अर्कालाई चाहिँ एकहोरै जा यो घरबाट त्यसो भए भन्ने, अनि फेरि अर्कालाई चाहिँ त्यस्तो भनेर आफू चाहिँ अनि जाने। फेरि एकहोरै जानु तपाईँ पनि, उतै बहिनीकै घरतिर गएर बसे नि हुन्छ बरु। झ्याउ लाग्दो हुँदो नखाँदोको। अब यो सुन पनि म त फुकालेर लुकाएर राख्छु। फेरि तिनीले पोहोर पनि भर्खर तिल्लरी बनाएको थिएँ, आएर थपक्क लगिन्। फेरि यो पालि बनाएको छु, अब यो पालि तिनी यही मेरो सुनै लिन आएकी हुन्। डाँडे काइन भएकी छिन्, भदाले ऊ विदेश गएर कमाएको छ, तेरो त जति पनि छ दिए भनेर भन्छन्, मुख हाल्छिन्, दिएन भने नाना थरी भनेर मुख छाडेर खप्नु खानु गर्दिनन्।
झन् दाजुलाई लिन आउनु है दाजु भनेर त्यसरी फोन गरेको, यिन त कहाँसम्म लिन नआउने। बुढी बसी माइतीको नि घाँडो, घरको नि घाँडो। ए छोरा बुहारीले पिटेर त्यस्तै गरे। अब तिजको बेला दाजुकोमा गएर 2-4 दिन बसेर मन बुझाउँछु भन्दा खै दाजु पनि लिनै आउनुहुन्न। उफ, बातो चण्डाल्नी बुहारीले किन लिन जान पर्यो, लिन जान पर्दैन भनेर मेरो दाजुलाई रोकी कि हो कि। उफ, छोरा पाए नि के रहेछ, छोरी पाए नि के रहेछ। अहिले बुढेसकालमा अब छोराले मलाई पिटेर केही छैन। यिनी सामान पनि घरै राखेर आऊँ भने नि सबै चोरिदिन्छन्, केही बाँकी राख्दिनन्। त्यही भएर अब अलि दिन माइत बस्ने भएपछि माइतै लान्छु भनेर लिएर आएको। उफ, बोक्न नि सकिनँ। दाजु आए त बोकेर लैदिनुहुन्थ्यो कि भनेको, खै दाजु नि आउनु भएन। बाटो नि यस्तो छ, लडेर नि नमर्ने म, लडेर पुग्लुक्क मर्दे त सबैलाई हाइसन्च हुन्थ्यो होला। मर्दिनँ, के गर्नु। दाजु कतिखेर आउनुहुन्छ त दाजु? बिर्सेर यतै बसेर पर्ख्यौँ कि जाम कि? घर छोरा बुहारीलाई आनन्द भयो होला, कहाँ निस्केर गई। अब मरे नि हुन्थ्यो त्यतै, फर्केर नआइदिए हुन्थ्यो भन्ने सोचेका होलान् छोरा बुहारीले। अब के गर्ने, फर्केर नजाम भने नि कहाँ जाम? आफूले दुःख गरेको, आफ्नो लोग्नेले दुःख गरेर छोडिदिएको त्यहीँ हो। अब जाम पनि आफैले पाएको छोरोको पिटाइ खानलाई कति जाम। परमेश्वर, ए राम, रक्षा गरिदिनुहोस्।
बहिनी आउँदैछ भन्ने सुनेको थिएँ, बाटो चिप्लो छ, बाटोतिर अलपत्र परेर लड्यो कि, मलाई कस्तो पिर पर्यो, बहिनीको धेरै माया लाग्छ। ए बहिनी,
दाजु, दाजु,
अनि किन रुयो? के भयो, के भयो, के भयो?
दाजु,
नरो बहिनी, नरो नरो, भएको चाहिँ के भन त
मेरो दाजु,
बहिनी, किन रोएको त्यसरी? नरौ न।
मेरो दाजु,
अब भयो के, कसले के भन्यो? सासूले गाली गर्यो कि, अब ज्वाइँले गाली गरे कि निकाले कि?
दाजु,
ल भन। अब बल्ल बल्ल झन् म चाहिँ पनि बाटोमा लड्यो चिप्लो भयो भनेर भेट्नु आएको, अब तिजमा आएको बहिनी, अनि एक्कासी भेट हुँदाखेरि कुरैकानी नगर्दाखेरि रुन्छ।
मलाई आफैले पाएको छोरोले पिटो दाजु।
ए त्यो भान्जाले त्यस्तो गर्यो?
मलाई ड्याम ड्याम पिटो उसको स्वास्नीको कुरा सुनेर। मैले कति दुःखले पाएँ, हुर्काएँ, बढाएँ, अहिले मैले त्यही छोराको पिटाइ खानलाई हुर्काएको बढाएको रहेछु दाजु।
ए पिर नमान बहिनी, चिन्ता नमान। आफ्नो आमालाई त्यसरी कुटेर लखाटेर निस्केर जा भनेर अनि बहिनी चाहिँ के भएको नि? दाइलाई अलिकति एक खबर गर्नु पर्दैन? त्यो भान्जालाई म सम्झाउँथेँ।
कसरी फोन गर्ने दाजु, कोहीसँग बोल्न दिँदैनन्, घर केही सामान राख्न दिँदैनन्, सबै पोका बनाएर निकालिदिए। त कहाँ जाने होस् जा भने यी मेरो लुगा थोत्रा थाम्रा सबै फालिदिए। अनि छिमेकमा एउटा डोको मागेर डोकोमा हालेर लिएर आएकी दाजु मैले त।
ए मैले त अब तिजको बेलामा अब भारी बोकेर ल्यायो, अब मलाई त तिजमा कोसेली कति ल्याएको भनेर भने त ए आखिरीमा त छोरालाई कुटेर निकालेर अनि सामानहरू डोकोमा हालेर आयो।
सबै पोका पारेर छोरा बुहारी मिलेछन्, फाल्दैछन् बाहिर, त बुढी बस्नै पर्दैन, यहाँ बस्नै मिल्दैन, झुन्डेर मर्ने होस् कि वन पस्ने होस् कि कहाँ पस्ने होस् जा भनेर मलाई धुमधाम धुमधाम गरे। अब कहाँ जाम त भन्दा मेरो दाजु त जिउँदो हुनुहुन्छ नि भनेर हजुरलाई सम्झेर आएकी दाजु म त।
ल ल बहिनी, म त्यो भान्जालाई सम्झाउँछु बुझाउँछु। अब अहिले दाइ घरमा आएको बहिनी जाउँ, अहिले बाटोमा अलपत्र भएर त्यो गुनासो पोखेर गुनासो गरेर समाधान समस्या हुँदैन। ल जाउँ बहिनी, हिँड, म सम्झाउँछु पनि, म बुझाउँछु पनि। केही गरी त्यहाँ मेरो बहिनीलाई छिरिक्क गऱ्यो भने मैले जान छ।
यो बोकिदिनुहोस् दाजु, मैले सक्दैन। मेरो बुढाले बनाएको मादल छोड्न नसकेर लिएर आएँ दाजु।
ए मादल पनि लिएर आएको
फालिदिन्छन् उनीहरूले, केही राख्न मान्दैनन्, अनि के गर्ने त?
हेर, अब आफ्नो घरमा नराखेर अनि यो भान्जाले बेचिन्छ भनेर ल्याएको कि
फालिदिएको दाजु, फालिदिएको, राख्न नदिएको घरभित्र।
ए फालिदिन्छ भनेर?
तेरो पोका पन्तुरा लिएर जा, त कहाँ जाने होस्, यहाँ त बस्न मिल्दैन भनेर सबै फाल्दो।
ल ल बहिनी चिन्ता नमान्नु, म बोकेर लान्छु। अब पखाए बहिनी यहाँ अलिकति मिलेन त। अब तिजको बेलामा आएको बहिनीलाई त्यस्तो अवहेलना गर्ने मेरो भान्जालाई मैले जान्छ। ल बहिनी अलि उठाइदेऊ।
दाजु।
ल हेर्नु बहिनी,
त्यहाँ पनि भदैनी बुहारीले देखि सहन्न, किन आएकी होस् त भनेर गाली गर्ने होली दाजु।
ए त्यहाँ म बोल्नै दिन्न नि मेरो बहिनीलाई। एउटै कोखबाट जन्मेको, एउटै दुध खाएको, म पहिलो जन्मेको, मभन्दा पछि जन्मेको बहिनी, एकै ठाउँमा खाइ खेली गरेको, एउटै आँगनमा खेलेको, मेरो बहिनीलाई हेला गर्नु पाउँछ? यही फुपूले खाइ नखाइ जमाएर बनाएर काम गरेको चेलीबेटी चाडपर्वमा आउँदाखेरि कहिले आउँछ, दुई चार दिन बस्ने जाइन् त हो नि। त्यतिखेर त्यो भन्यो भने मेरो बहिनीलाई के छिरिक्क भने पनि बरु त्यसलाई चाहिँ निकालिदिन्छु म।
ए फेरि फुपू आएर भदैनी बुहारीलाई निकाली न आफ्नो बुहारीलाई टिक्न दिछे न भदैनी बुहारीलाई टिक्न दिछे भनेर दुनियाँ गामले मैलाई दोष लाउने होलान् फुपू दाजु।
हात तारे बहिनी त्यो पिर नमान क्या, तिमी चुप लाएर हिँड। दाजु भएको काम के त, आफ्नो बहिनीलाई सक नसक परेको बेलामा त्यो भान्जाले हेर यस्तो अवस्थामा निकालेर कुटेर पठाइदिए। अब भान्जासँग नि म सल्लाह गर्छु, मम्मीलाई कुट्नु।
केही नभन्नु दाजु, तेरो माइत गएर यस्तो भनिछेस् भनेर मलाई बस्न खप्न दिन्न। मलाई 2-3 महिना बस्न दिनु दाजु। 2-3 महिना बसेपछि म केही न केही उपाय गर्छु दाजु।
हात बहिनी 2-3 महिना भन्छ, बस न, कति बस्नुपर्छ। अनि बहिनीको हातबाट काम गरेको खेत कति छ, बारी कति छ, कति धान कोदो मकै फल्छ भन्ने थाहा छैन, काम गर्ने खाने बस्नु।
काम गर्न के सकौँला र दाजु, अब
अनि अब भोलि त्यो घरमा समस्या परेपछि आमालाई लिन आउने बेलामा म सम्झाइदिन्छु, म बुझाइदिन्छु, मेरो बहिनीलाई कुट्नु पाउँदैन, निकाल्न पाउँदैन।
बुढो हड्डी
10 धारा दुध खाएर हुर्काएको छोराले आफ्नो आमालाई त्यही गर्नु भनेर छ।
फुपू आउँदैछन् रे, अब यहाँ आएर टिक्न खान नदिने होला नि, पोहोर पनि आएर त्यस्तै तनाव दिएर यहाँ निक्लिएर जाने हो कि के गर्ने हो जस्तो बनाइ। भनेको त हो नि, अब थाहै नदिकन आएछन् त, अब के भन्ने त मैले। बा लिन जानुभएको पर्दैन भनेको, अब बा फेरि अब आफ्नो बहिनीको सपोर्ट गरिहाल्नुहुन्छ नि, मेरो बहिनीलाई लिन जान पर्यो तिजको बेलामा, माइतीको अब चेलीबेटीको ठुलो चाड भनेकै तिज हो भन्नुहुन्छ। अब त्यो त हुन त हो नि, अब सबैलाई लाग्छ त्यस्तो त।
3 दिन भयो दाजु केही खाएको छैन, भोकले हुनै नसक्ने
हेर
राखे है अहिले।
भएँ म त।
ल ल बहिनी, ल बस बस
बुहारी के छ?
हजुर फुपू, नमस्कार फुपू।
नमस्कार होइन, निहुरेर ढोग्न सिक, संस्कार भन्ने केही छैन, के गर्ने? खुट्टा छोएर ढोग्न पर्छ बुहारी हौ।
बुहारी,
के लिएर आउनु भएको हो यस्तो, अनि यत्रो दुःख गरेर यत्रो बाटो? खै बस्नु,
ल पख पख यहाँ पहिला, ल के मानि भयो, अलि बेर राख्नुपर्छ त, छो कि छोन भन्दा छो भन्ने गराएर।
ल
यी एक घन्टासम्म तपाईँको खुट्टा ढोगेर बस्ने हो र?
ल बस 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 बहिनी, बहिनी
संस्कार भन्ने कुरो आज तिमीले संस्कार राखे भोलि तिम्रा छोरा बुहारीले राख्ने हुन्। तिमी नै संस्कारहीन भएपछि तिम्रा छोरा बुहारी के गरेर संस्कार सिक्छन्?
ए अनि तपाईँको चाहिँ त्यही तपाईँ संस्कारहीन भएर चाहिँ तपाईँको छोरा बुहारीले त्यस्तो गरेका हुन् र फुपू?
के गरेछन् र? यस्तै गर्छ र मलाई आउन मन लाग्दैन के दाजु।
बहिनी पख पख चुप लाग, तिमी नगर बुहारी।
अनि आउन पाएन के भन्नुहुन्छ त त्यस्तो?
अनि त्यो टाढाबाट आएको पहिला त्यो खानेकुरो बनाऊ बहिनीलाई, भोक लागेको छ।
गनाइरहेछ यो त, उता जा।
फेरि के गर्नुहुन्छ?
म त के गना के गना भन्छु।
जे भए पनि यहाँ बार्गेन नगर न, जाऊ जाऊ।
ऊ सुन्नु तपाईँको बहिनीको कुरा, अब म यस्तो नराम्रो मान्छेले पकाएको
उता
होइन बहिनी तिमी के भन क्या, त्यस्तो टाढाबाट आएको बर अब पहिला पेटको भोक मार्ने खाने,
खानेकुरा पनि त खानुहुन्न होला नि।
गना दाजु गनाइयो त नुहाइदेखि रहेछ।
अनि खाइसकेपछि अनि पो गफ गर्ने त, दुःख सुखका गफ गर्ने। बराबर
ऊ तपाईँ नै पकाएर खानिदिनु, तपाईँ सफा हुनुहुन्छ, गनाउनु भएको छैन।
मेरो
म त गनाएर ऊ नुहाइन रे, मैले अहिले भर्खरै नुहाएको हो, नुहाइन रे, ऊ खाना भित्र गएर बनाएर खानिदिनु। मैले बनाएको त नखाने होला नि त, यस्तो गनाएको मान्छेले बनाएको होइन?
भयो भयो, अहिले के पनि नगर कुरा।
यसले दाजु तपाईँलाई थाहा हुन्न भयो।
उहाँ बहिनी भाइ के भान्जाले उहाँ कुटेर निकालेर रुवाबासी गरेर आएको रहेछ मेरो बहिनी।
ए हो र? अनि यस्तो संस्कारी मान्छेको छोरा बुहारी छोराछोरी चाहिँ किन त्यस्तो संस्कारहीन भएको त फेरि?
त जस्तै कुसंस्कारी बुहारी आएर हुल्लिएर चाहिँ त्यस्तो भएको। यो पन्छेर नि यसले नबार्दी रहेछ, पन्छिएको आइमै गनाएको मैले दुरुस्तै थाहा पाउँछु दाजु।
थाहा पाउनुहुन्छ।
यो पन्छी रहेछ, यो एकसम्मै हो, बार्नुहुन्न।
त्यो बहिनी त्यसो नभन न
पन्छेर
नचाहिने नचाहिने कुरा,
बुहारी, जे भने तिम्रो भदिनी
गनाएको मैले थाहा पाउँछु।
नचाहिने नचाहिने कुरा नबोल्नु है तपाईँ आएर।
हो। भदिनीलाई फुपूले के नाम राखे के? बल्ल बल्ल आएको बेलामा यसो गुनासो गफ गर्ने, दुःख सुख गफ गर्नुपर्छ त। जा निसे फोहोर फोहोर नभन क्या।
अब
गनाइछ क्या दाजु, गनाइछ यसले, पन्छेर नबार्दी रहेछ। ऊ पन्छेको आइमै गनाएको मैले थाहा पाइहाल्छु।
नचाहिने कुरा नगर्नु क्या, 20 दिन भइसक्यो, 20 दिनसम्म पन्सेर बस्छन्, ननुहाइकन बस्छन्।
हुन्छ नुहा होइन होला त्यही
अब 20 दिनसम्म ननुहाइकन बस्छन्, तपाईँ चाहिँ ननुहाई बस्नुहुन्छ होला। आफै ऊ त्यस्तो भएर फोरी भएर आउनु भएको, त्यो के के बोकेर आएको त्यही चाहिँ गनाएको जस्तो लाग्छ मलाई त। अहिलेसम्म गनाएको थिएन, त्यो के के कुहिएका सामान पनि बोकेर आउनुभयो कि क्या हो, के बोकेर आउनुभएको थियो?
अब तिजमा आउने बहिनी भनेर मैले त्यत्रो गरेर बाटोसम्म लिन गएर आएर लिएर आएँ। अब यहाँ आएपछि फेरि आफ्नो भदिनीलाई 12 थरीका कुरा के गर्छ कि?
दाजु भएको कुरा गरेको। आइमाई पन्छिँदा कस्तो गनाउँछन् मलाई थाहा छ। यो त्यस्तै गनाइछ,
तपाईँकै त्यो झोला त्यो डोकोमा के लिएर आउनु भएको कि त्यही ल्याएपछि गनाइरहेछ?
बाटोमै गनाउँथ्यो त्यो गनाएको भए। अघि दाजु र म भेट्नु त गनान।
तपाईँको बाहना हो मलाई दोष लाउनलाई।
म अब यत्रो उमेरको मान्छे पन्छिने कुरा भइन, यो पन्छी र ननुहाई र गनाएको है। जा पहिला नुहाई अनि भात पकाइ जा।
नुहाउँदैन म त, अघि बिहान भर्खरै नुहाएको हो, 10 चोटि नुहाउँछ न, म त गएँ गोठ। अब तपाईँहरू नै बनाउनु खानु। यस्तो ठुलो ठुलो कुरा गर्ने रहेछन्, खालि एउटा एउटा बाहना न्यु चाहिने क्या यिनीलाई।
दाजु
म अब गोठतिर गएदेखि त यिनको यहाँ घरमा मजाले रजाइ गर्न पाइन्छ भनेर होला होइन?
जा जा जा, आफै पकाएर खान्छु।
कन्तकी चलाक छिन् यिनी, न घरमा चाहिँ आफ्नो छोरा बुहारीलाई सहने, न यता माइती आएर भदैनी बुहारीलाई सहने।
हो,
यस्तो भन्दा नि हजुरले सहनुहुन्छ के दाजु? म जाम
मेरो बहिनी सबभन्दा ठुलो संस्कारी यो गाउँको। खुरुक्क गएर अहिले गोठमा जान्छु भनेर पन्सेर हिँड्ने होइन बुहारी, हेर सरर जाने, खलल्ल नुहाउने, हरर आएर घरमा पसेर खाना पकाउने।
खलल्ल नुहाएर हुन्छ तपाईँको बहिनीलाई, उहाँ बिहान त्यत्रो साबुन लगाइ नुहाएको त अहिले गनायो भन्छन्, अब खल्ल नुहाएर झन् मान्छे।
ल छिर्छु
म त नुहाउँदैन, ए घाम पनि लागेको छैन, बिहान भर्खर त्यत्रो नुहाएर आएँ, अनि 10 चोटि नुहाएर मलाई चिसो लागेर ज्वरो आयो भने चाहिँ कसले?
हेर न,
मर्दिनेस्, बोक्नु छैन ब्याउनु छैन, सुत्केरी ज्यान होइन।
आऊ न, आऊ आऊ
बाजी आइमाईलाई के को ऊ हुने हो र?
आऊ भने।
खुर्क गएर पका, संस्कार नभएकै अहिले
ए बाजी, तपाईँको भदा उता विदेशमा हुँदाखेरि यहाँ मैले जन्माइदिन पर्ने? अहिले त निकाल्न खोज्नुहुन्छ झन् त्यस्तो गर भने निकाल्नु होला।
ए बाबा चुप लाएर बस के तिमी, अहिले जाऊ न। अब अहिले मेरो बहिनीले भनेको कुरो चाहिँ मान त
म त नुहाउँदैन, मैले बिहानै नुहाएको हो, अब आफै पकाउने खुवाउने, नभएदेखि त्यत्रो भारी त बोकेर आउने नै
खुर्कैन। अब बुहारीलाई हात हाल्नु भएन, खुर्कैन न
गर नुहाइ।
होला क्या यिनीहरूको।
सर जाने।
जस्तो दाजु बहिनी एउटै छन् क्या छनलाई पनि म त रिस
ए बाबा बहिनी आएको बेलामा बुहारी त्यो खुरुक्क भात पका, पहिला त्यो पँधेरा गएर खलल्ल नुहाउने।
खालि बहिनी बहिनी बहिनी
पहिला सर्लक्क नुहाउने, भान्साको भाँडाकुँडा सबै निकालेर यहाँ धुने, भान्सा पोत्ने, अनि त्यस पछाडि बल्ल आगो सल्काएर पकाउने, नत्र म खान्न।
ए नखाए भोकै बस्ने के भयो त, म नि पकाउन्न त। ए हरेक
जा पका पका जा,
होइन होइन,
लट्ठी सट्ठी आयो म फालिदिउँला, दाउरा बाल्दिनँ म त फेरि
पका जा, जा छिटो जा,
ए बाबा गएर खलल नुहाएर आउन जाऊ त्यो पँधेरा गएर, छिटो जाऊ।
नुहाउँदिनँ के म सक्दैन म त।
जा भनेको जा
अहिले म त्यो लट्ठी सट्ठी लगाएर बालिदिन्छु आगो, अनि
त्यति टाढोबाट मेरो बहिनी भोकैले आएको छ।
जा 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 छिटो जा, छिटो जा, छिटो जा, छिटो जा।
भोकै आएँ मैले के गर्ने त अब? बेहोरा गतिलो हुन पर्यो नि, खाना त भोकै नहुँदा त।
जति बेहोरा भए पनि जे गरे नि पहिला भोक्ता मारौँ त, अनि त्यसपछि अनि कसको कुरा के रहेछ नि त्यो बुझ्नु थाहा पाउँछ।
ए भोक लागेर 3 दिनसम्म भोको भएको मान्छेले त जस्तो पनि खान्छन्, यस्तो
दाजु हेर्नु त, दाजु हेर्नु त यसले।
मेरो बहिनीलाई चाहिँ हात नहाल,
भन्छन्।
जा भित्र जा,
मार्छिन् के यिनले त, लट्ठीले घोर्छ अहिले म आगो बालिदिन्छु यिनको लट्ठी सट्ठी।
जाऊ जाऊ न भरि जाऊ, खुरुको जाऊ, अर्को कुरा नजान, अटेरी भएर नगर, गएको जानु त।
तपाईँले पकाइदिनु रे के, मैले पकाएको खाना दिनन् रे।
बुहारी हुँदा हुँदा नि म पकाउँछु त, मेरो बहिनी आएको बेला म त दाजु बहिनी बसेर गफ
जा जा,
अहिले तिम्रो लट्ठी त्यो फालिदिन्छु म, बालिदिन्छु आगो, अनिखेरि नखाउ धेरै।
गर्ने हो।
ल्याउन जा पहिला। दाजु तपाईँको त नाक बन्द भइगयो कि के भइगयो त? यस्तो गनाएको थाहा पाउनुहुन्न।
लु छिटो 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 त्यो बाल्टीभरि पानी पनि चोखो पानी लिएर आऊ, चट्ट पारेर।
नुहाएर सुनपानी छर्केर अनि ल्याउने।
भने मान न, भने मान। फुपूले भनेको कुरो बल्ल बल्ल आएको, तिजमा आएको फुपू।
सुन त हुन नि पर नि, सुन जति सबै पोहोर तिमीले लगिदिइहाल्यौ, अब के को सुन पानी छर्किने हो र?
छिटो जा के, छिटो छिटो जा त। लुगा फेर्ने लुगा लिएर हिँडिछस्?
म त 2 घन्टा लाएर आउने हो।
छिटो
2 घन्टा होइन, यहाँ छिटै खलल्ल नुहाउन धेरै बेर लाग्दैन।
टाउको नुहाए मिची मिची नुहाए नि। हल्ला भन्दा फेरि लुगा मात्रै फेरि पानीमा हालिआउनु।
त्यही त्यो जान्दै गएँ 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 गएँ।
गएर बा भन्छु दाजु
अनि अब के छ,
गनाएर किन तपाईँको नाक चल्दैन? नाक थुन्नु, कान थुन्नु, गन्ध थाहा पाउनुहुन्न दाजु?
अब यो मेरो नाकमा त अलि रुगा लागेको छ, त्यही भएर अलि टाल्ने टाल्ने जस्तो छ, अलि थाहा हुँदैन। अब बहिनीलाई सबै थाहा पाएछ, मैले यो अस्ति बिरामी भएर रुगा लाएर बहिनी म त अहिले केही थाहा पाउँदैन म त।
यस्तो गरेपछि कुलदेउता किन नबिग्रुन् त? मेरो भतिजोले कहाँबाट बाटो पाओस्, कहाँबाट दुई पैसा जोगाओस् त? एक समय छ पन्छेको आइमै बार्नु छैन, नुहाउनु छैन, धुनु छैन, भित्र बाहिर समसम्ती डुङ डुङ गनाउँदै हिँडेछ। धिक्कार जाओस् दाजु।
त्यो कुरा छोडिदियो,
यो मेरो बुइकलमा लग्नु पर्यो दाजु।
त्यो कुरा छोडिदियो। अब तिजमा आएको मेरो चेली जो भएको पहिला खाउँ बहिनी, अनि खाइसकेपछि पेट मारेपछि जे भन्नुपर्ने, गाली गर्नुपर्ने हो कि गफ गर्नुपर्ने कि सबै भन्नुला, सबै भन्नु।
यो भित्र लैदिनु दाजु, यो माथि बुइकलमा लैदिनु दाजु, हराउँछ फेरि।
ल ल ल ल। अनि यस्तो पनि म त देख्नु साथै त मेरो बहिनीले कति कोसिस लिएर आयो, यो किन दुःख गरे भने त हेर यहाँ। अब मेरो बहिनी त्यस्तो हो कि भान्जा त्यस्तो हो, अब थाहा पाउँछ बिस्तारै।
तपाईँको बहिनी त राम्रै हो नि, भान्जै अगतिलो नि, भान्जा मेरो छोरा त राम्रै हो। त्यो आउने बुहारी भनेपछि असतीले चाहिँ त्यस्तो गर कि।
एक्कासी आमा कहाँ जानुभएछ? कहीँ हुनुहुन्न फेरि, कसैको घर पनि छैन। कहाँ चाहिँ गएको होला? मामा घर गएको हो कि? ए, कसले फोन गर्यो? हेलो, हजुर हजुर, भेटेको, भेटिनु भएको छैन अझै? ए खोजे सबैतिर सोधेर दिक्क परेर सबै पल्लो गाउँ वल्लो गाउँ सबैतिर खोजेको, कतै भेटेन। अनि मामा घर आउनु भएको छ कि भनेर मामा घरतिर खोज्न आएको छु। अँ, गइपुगे छैन, अब पुग्न लाग्छ, अब पुगेपछि थाहा हुन्छ आमा आउनु भएको कि होइन भनेर। ल ल ल, हुन्छ, त्यता कतै देख्नुभयो भने भन्नु न। ल, एक्कासी बिहान कहाँ पुगेको होला त भइगयो भने मामाको फोन नम्बर नि छैन, डाइरेक्ट भेटेरै सोध्नु पर्यो।
यी अलछिन्या बुढीले पनि दिक्क लगाइसकिन्, उनकै आँखा अगाडि नुहाउन पर्ने, अब गएर नुहाउँदा पनि नहुने, कहिले जालिन र आनन्द होला, दिक्क पारिसकिन्। कस्तो खालको बेहोरा भएको मान्छे हो, अनि कसरी चाहिँ सहन्थे त नि दिनदिनै छोरा बुहारीले। ए मेरो बुहारी अलछिनिया पन्छिन्, न बेहोरा एउटा छैन।
बराङ चढ्न झर्नै कति गाह्रो। दाजु, ए यस बेलासम्म दैलो पोतो गरेको छैन। हरे राम, धिक्कार जाओस्।
यो पोते त फेरि मेरो लाएर निक्लिनु भएछ त नि।
कहाँको तेरो हुन्छ, नहुने कुरा नगर।
कहाँको तेरो? मैले उहाँ दराजमा राखेको झन्।
तेरो भएको भए यसरी ठुटै बुच्चै हिँड्थिस्? नचाहिने कुरा गर्ने, पोहोर
त्यो खुरुको ल्याऊ है फुपू मेरो, यहाँ
पनि के चोरी भन्ने गरे, अहिले पनि त्यस्तै नगर है मलाई, मैले फेरि निको मान्दैन बारम्बार।
पोहोर तिल्लारी बनाए पनि लगिदिनु भयो, अनि यो पालि फेरि त्यो बनाएको बल्ल बल्ल।
मेरो छोराले बनाएर मलाई दिएको तिजमा लगाउनु आमा भनेर
हिजो त अनि ठुटै बुच्चे आउनु भएको थियो त अनि।
बाटोमा म मर्न लागेको बुढी मान्छे यत्रो झपक्क सुन लाएर आउँदा कुनैले निमट्ला खोस्ला मलाई मार्ला भनेर झोलामा हालेर थिए। अहिले बिहान उठ्दाखेरि सम्झे लाएँ।
झोलामा हाल्नुहुन्छ उहाँ, तपाईँको दाइ लिन गएको होइन त्यत्रो बाटोसम्म?
त्यही त बाटोसम्म गयो नि त, उहाँ घर देखाउँ त म एक्लै आएको, दाइ त यत्नै पुग्नु भएको थियो लिनलाई।
अरू त को तिमीले त्यो सुन भएको भएदेखि झोलामा लिएर आउँथ्यौ, देखाउनको लागि नि लाएरै आउने थियौ।
यिनताकासम्म दैलो पोतेको मलाई नछो है त गनाकीले नछो मलाई।
फुरुक्क यहाँ मेरो देऊ, मेरो घर हो, म जतिसुकै हेर पोतम,
तेरो बाउले दिएको घर हो कि तेरो आमाले?
जसले दिए पनि त दिएको हो नि त।
शर्म नभए कि
शर्म नभकिरे त्यत्रो उहाँ बन्धारा पुगेर पानी लिएर आए, अब फेरि अझ शासन चलाउन खोज्छ।
मेरो मैले ल्याइचेस्, कसैले नगरेको गरिचेस्। यिनताकासम्म दैलो पोते छैन, कुन ताका यसले नुहाएर मलाई चिया खान दिने हैछ त यसलाई हैजाल लग्नलाई।
भोलि बिहान कुन बेला दिने हो र? सबेरै खाना त आफ्नो घरमा बस्न पर्छ, किन आउने हो त? काम नपारेर
तेरो घर आएको, तेरो बाउको घर गएको छु म।
मेरै बाउको घर त हो नि यो, मेरो पोइको घर हो।
हुन्छ, हिजो आएकी जाबीले शासन लाउन खोज्छे।
अनि तिमी चाहिँ उता गएर अनि हिजो गएको मान्छे किन शासन चलाएर अनि घर छोडेर आएको त?
तेरा जस्तो शासन चलाइएन, हामी त नन्द आमाजुलाई त देउतालाई झैँ पुज्छौँ, फुपूलाई त हामी त भगवान मान्छौँ।
पुजेको र नपुजेको थाहा छ, भगवान मानेर त अनिखेर उहाँ खुवाउन पर्छ, फेरि आउँछन् भनेर चाहिँ यता दौडेर आएको त।
बुहारी छे घर खुवाउने, त जस्तो अलक्षिणी होइन, बुझिस् नि।
त्यही बुहारी भएर त अनि छोडेर आएको होला।
छिटो छिटो हात चला, छिटो हात चला। के हो त लुसुङ लुसुङ,
त्यो लट्ठी चाहिँ म लगेर अहिले आगो बाल्दिउँला है, धेरै त्यो लट्ठी यता यता नल्याउनु, मलाई हिजैबाट रिस उठिरहेको छ त्यो लट्ठी देखेर।
छिटो हात चला भनेको।
चलाउन्न म त, किन चलाउने हो, मेरो खुसी, छिटो चलाउँ कि ढिलो चलाउँ।
हिजो नुहाएर आयो भनेको लुगा मात्रै फेरेर आए जस्तो छ।
हो त, लुगा मात्रै फेरेर आएको हो, के भयो त?
कति कति बोलेको हो, कति बोलेको हो, कति बोलेको
अहिले लट्ठीसँगै मान्छेलाई नि अहिले टक्क टिपेर फालिदिन्छु अनि रिस उठाउँदा त मलाई फेरि, मलाई रिस उठेपछि उल्का रिस उठ्छ, थाहा छ कि छैन?
उठ्छ। छाटा हालेको छारे रोग लगाएको आइमै ल्याएर रहेछ।
तिमी नि छारे रोक्न लागेको।
भयो यति दैलो पोतेसी हुन्छ, नुहाएर जा छिटो, चिया बना।
सबै पत्ता परेन यति, आधी पनि कसैले पत्छ? अलछिन लाएर
जानी रहेछस्, जानी रहेछस्, लक्षण लाएर जा त बित्ती।
तिमीलाई भोक लाग्यो भनेर धोबीलाई लुगा धुन पर भनेर चाहिँ के रातमा घाम लाग्छ?
कति यो थुतुनो चलाएको भनेको, कति चलाएको?
तिमीले त अति गर्यौ क्या, अति गर्यौ।
दाजु दाजु खोइ,
मान्छेसँगै अहिले त्यो लट्ठी पनि फाल्दिन नपरोस्, धेर सोझो भयो भने नहेप, मलाई रिस नउठाउ।
छिटो गर छिटो, यो पर्दैन, यो पर्दैन।
तिमीलाई छ्याप्दिउँ यही पानी, किन नि खोज्छौ धेरै?
चिया खान मन लाग्यो मलाई।
पकाएर घिच्ने नि त, पानी ल्याएर राख्दै छु, हात खुट्टा सधैँ भाँचेका छैन।
मेरा घर त ननुहाइकन गनाकीले ल्याएको पानी खान्छु, घर धारा गएर सलक्क नुहाएर अनि बल्ल पानी लिएर आउने।
ल्याउँछु अब त, ल्याएको ल्याइ हो, ठिक्क पारेर जो आफै गरेर लिएर आऊ, म त ल्याउँदैन। बिहान ल्याएको चाहिँ फ्याल्ने हो र?
होइन, ननुहाइकन ल्याएको पानी कसले खान्छ भनेको।
लक्षिने बुढी हामी खान्छौँ नि त, तिमीले नखाए पनि।
धेरै ओभर ओभर नभए त,
घिच्न नपार फेरि मरौली चिया घिच्न नपार भनेर बिहानै ल्याइदिएको हो त ननुहार। अब नुहाएर त पूजा गर्ने पानी मात्रै ल्याउने हो म त।
छिटो जा। कसो गर्दै रहेछस्? दाजुलाई भन्छु नि म,
ए भन भन, तिम्रै दाजुलाई ल्याउन लाउ न त पानी पनि।
दाजु आउन then.
आफू चाहिँ ऊ सुँगुर जस्तोमा भुइँमै भ्यात्त बस्छिन्, भर्खरै पोतेकोमा त्यो ओभाउँदै नओभाइ चिसोमा
किन तेरा माइतीले सुँगुर पाल्छन्? तेरो माइतीमा दैलो पोते स्याहार सुँगुर बस्छ तेरा माइतीको पिँढीमा?
सुँगुर जस्तो भएर बस्छौ भनेको क्या फोहोरमा। तिमी चाहिँ नुहाउन पर्दैन, जाउ गएर नुहाएर अनि चिसो।
म त बुढी मान्छे, घाम लासी नुहाउँछु नि।
नुहाउँछौ घाम लागेपछि,
जा त वहीँ धारामा पखाल, वहीँ नुहाएर आए जा, छिटो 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 गइहाल गइहाल, छिटो छिटो जा जा,
म त नुहाउँदैन अहिले, धेरै मर्न नखोज है, यहाँ भर्खरै काम गरेर सिद्ध्याएको छु, गइहाल्छु त, तिमीले भन्न पर्छ?
छिटो निस्किहाल, निस्के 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 निस्के।
कसैको नभएको लट्ठी अलक्षिनिया बुढीको
चप्पलै ल्याएर सम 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 पिँढीमा हिँड्ने हो।
के गर्छन् त?
ला शर्म नभएको, यो संस्कार नभएको आइमै आसी स्वर्ग जस्तो घर नि नर्क हुँदो रहेछ। छिटो जाके छिटो,
लुगा त लग्न पर होला त नि,
तेरा कात्रा छिटो लिक जा। धेरै मलाई रिस नउठा। यहाँ चिया खान मन लाएर तल तल भइसक्यो। ए आफ्नै घर बरु बुहारीले कराई के गरी भए पनि 4 बजे त मेरो त ओछ्यानमा चिया ल्याइदिन्छे।
मर्ने आँटिछौ घिच्न नपाकी।
मेरो दाजुलाई कति दुःख छ त। हरे शिव हरे राम।
धिक्कार जाओस्। त हिजो लगाएको लुगा धोएर ल्याएकी होस् कि होइनस्?
धोर लिएको लट्ठी चाहिँ लुगा चाहिँ त्यो लट्ठीले सबै त्यो लट्ठीमा कति फोहोर छ यहाँ घोचेर अहिले फोहोर बनाइदिनलाई।
खै ले त सुँगम, म सुँगेर थाहा पान्छु।
गु चाहिँ सुँग टोइलेटमा गएर जाऊ तिमी त बरु। सुटाउँछिन्। अति गर्नु अत्याचार नगर्नु क्या मान्छेले। सह्यो भनेर अर्काको सुन लाएर हेर यहाँ।
हात हात हतल हतल जस जा जा हतल जस जा।
त्यो रिस नउठाउ, जो चोर उसैको ठुलो स्वर।
लक्षणै कहीँ नभयो कि मेरो बुहारी भन्दा नि खाँदा कि पो रहेछ त बाबा यो त। दाजुले के गरेर सहछन् यसलाई? पिट्न पर्छ नि स्वाम स्वाम सुम्ला बस्ने गरेर, अनि थाहा पाउँछ अलक्षिणीले। खाइ मता भयो कि नि, खाइ मता भयो कि गतिले थियो खाइ मता आइमै बसो खायो, आफूले दुई पैसा कमाम छैन। यी घाम झुल्केर कहाँ आउने बेलासम्म पूजा गरे छैन, दैलो पोतो भन्नु छुस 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 पारो, चुलो पुत्नु छैन, बिहानै बेलुका चुलो पोत्नु, बाहिरको काम नभसी घरमा यसो लक्षण ल्याउनु, पहिले कमाएको दुईटा पैसा जोगाउनु। ल हेर त यो रित्तो, यो के हो यो रित्तो, यो के हो यो रित्तो? धिक्कार जाओस्, के गर्ने। दाजु नि कहाँ जानुभयो त खोइ?
घर पनि जम्मै पक्की बनिसकेछ। पहिला त मामाको घर यतै यतै कता हो जस्तो लाग्थ्यो, तिनले छएको जस्तो थियो त। ए यो त हाम्रो भाउजू हो जस्तो लाग्थ्यो। ओहो भाउजू नमस्कार, तपाईँ त हाम्रो मामाको बुहारी होइन र? सुरज दाईको।
खै होला नि,
अनि कहाँ हिँड्नुभयो त टाढै?
नुहाउन हिँड्या हो धारामा।
हाम्री आमा तपाईँहरूकोमा आएको छन्,
खै आएकी छिन् कि छैनन् तपाईँहरूलाई थाहा होला नि त। आफूले बेहोर्न नसकेर यहाँ पठाइदिएको हामीलाई घाँडो बनाउनलाई।
किन रिसिनु भयो के?
किन रिसिने नि? म फुपूलाई पिटेर पठाउनु भएको रे भनेर भन्दै थिए त फुपूले।
कहाँ पिटेर पठाउनु नि? उहाँ बेलुका भात खाएर भात मासु खाएर आनन्द सुतेको मान्छे बिहान त उठ्दा बित्तिकै ए आफ्नो लुगाफाटा केही छैन, त्यहाँ कपडा लत्ता केही नभएर सत्य हराएको, कहाँ गयो कहाँ गयो भनेर हामी त गाउँभरि खोज्दै दुनियाँ लगाएर मान्छे लगाएर खोजिरहेको छु मैले।
ओह, उहाँ तिजमा खप्लक्क खानालाई माइती आएको हो रे नि त। छोराले त मलाई पिटेर बस्न खान नदिएर आएको हो भन्दै थिए हामीलाई त।
के चाहिँ नचाहिने, अलिकति दिमाग अलि ऊ भएको छ क्या आमाको, अब बुढेसकाल लागेर
यहाँ आएर मलाई हैरान बनाइसके, लगेर जानु तपाईँको आमालाई खुर्क।
लिएरै जाने भनेर आएको, किन रिसाउनु भयो कुन्नी? मामा यही होइन र तपाईँहरूको घर?
मलाई यहाँ दिनरात किचकिच गरेर, यही हो घर, किचकिच गरेर दिमाग खाइसकिन्। मेरो सुन पोहोर पनि थपक्क तिल्लरी बनाए लगेर गइन्, मलाई चोर दोष लाएर। यो पालि फेरि एउटा त्यो ऊ बनाएको थिएँ, लकेट बनाएको थिएँ, यो पालि फेरि झन् आउँछिन् रे भनेर थाहा पाएर दराजमा लुकाएर राखेको, खोइ कसरी दराजै फुटाएर निकालेर लाएर हिँडेको छिन् ऊ।
ठिकै छ, म आमालाई सम्झाएर उ गरिदिउँला।
कस्तो खालको बेहोरा हो, काहीँ गएर कोहीलाई नसहने।
अब यस्तै छ बुढेसकाल लागेको, अब जम्मै कुरा बिर्से बिर्से गर्छन्, अब एकतिर भने अर्कोतिर बोल्छन्, के गर्ने?
बुढेसकाल लागेको सबै कुरा चाहिँ थाहा हुने, अब त्यो अर्कालाई चोर दोष लाउन अनेक चाहिँ ऊ नहुने।
अहिले घरै हुनुहुन्छ होला नि आमा?
घरमै छन्, जति नुहाए पनि उनको आँखा अगाडि नुहाउन पर्ने रे। यहाँ लुगा बोकाएर पठाइन् नुहाउनलाई।
ल ल नुहाएर आउनु, म गएर भेट्दै गर्छु।
त्यत्रो डोको भरि केलेर आइछिन् भनेको त लुगा फाटो ओढ्ने ओछ्याउने पो लिएर आएर रहेछिन्। भरे उहाँ सुन लिएर आएको थिएँ मैले झोलामा भन्थिन्। अलछिनिया बुढी।
कहाँ जानुभएको थियो त दाजु बिहानभरि? यहाँ त्यो बुहारीले रिसेर गाली गरेर चिया बनाएर लिए भनेर के भनेको थिएँ त, चोर्न आएकी, मेरो सुन चोरिस्, मेरो पित्तल चोरिस्, धुमधाम गरी नुहाउनु धुवाउनु पनि रहेन रहेछ, त्यसै दैलो पोत्ने रहेछ।
अब कहाँ जानु भन्नु बहिनी, बिहान बिहान यसो वाडै मङमा गएको, यसो घुम्ने कि जिउ तालिमिली हुने, घुम्ने बानी।
अब मलाई नि जाम भने अब म पनि जाँदा पनि दाजु बस्दा बस्दा दिक्क लाग्छ, काम गरेको बानी। अब के काम गरौँ फेरि, जस्तो गर्न सक्ने जस्तो काम पनि छैन।
बहिनी बसन बहिनी, बसन बहिनी बस, के म जाने ऊ जाने।
मामा नमस्कार।
ओ भान्जा साहब आइपुग्नु भयो।
आमा के हो त्यो, तपाईँ फेरि यसरी नभनेर न केही सरसल्लाह नगरेर बेलुका त्यत्रो खाना खाएर सुतेको मान्छे बिहान कहाँ हराएको यसरी?
सात गाउँ सात खोला सात डाँडा खोज्यौँ हामीले।
किन खोजिस् त? मरी भनेर क्रिया गरे भए हुन्थ्यो नि त। क्रिया गरेनस्?
बहिनी
कस्तो कुरा गर्छ,
तेरी स्वास्नीले त क्रिया गर्छौ त, जिउँदै हुँदा क्रिया गर्छौ भन्थ्यो त तेरी स्वास्नीले त।
ल
कस्तो नचाहिने कुरा गरे।
बहिनी तिमी चुप लाएर बस, म
बसेर कुरा गर्नु मामा।
जे भन्नुपर्छ म भान्सासँग म कुरा गर्छु।
ल ल
अब तिमी नरिसाउ।
हेर्नु मामा, त्यस दिन साँझ मासु ल्याएर मासु भात खाएर आनन्दले सुतेको आमा बिहान हेर्दा त न ओछ्यान छ, न बोरी बिस्तरा छ, न तपाईँको खाने थाल छ, न केही छ। अब कपडा लत्ता जम्मै ओखरेर डोको बोकेर अनि त मान्छे त कता हरायो कता हरायो। म त पुलिसमा झन्डै रिपोर्ट गरिनँ।
पर्खनुहोस् भान्जा साहब, म एउटा कुरा गर्छु।
भन्नु
यदि तपाईँको मम्मीलाई मासु भात खानिदिएर बिस्तारा ओछ्याएर राखेको भए तपाईँको मम्मी सबै झिटी झाम्टा बोकेर आउँछ।
हजुर।
तपाईँले त्यहाँ बस्नु नदिएर तपाईँले कुटेर निकालेको तपाईँले भान्जा, त्यो नगर्नु मेरो बहिनीलाई।
त्यस्तो होइन नि मामा। कहाँ मैले कुट्नु, कहिले कुटेको थिएँ आमा? कहाँ कुटेँ मैले?
म यो मर्ने बेलामा दिन मिति कहाँ कुटिस् भन्दा सम्झेर बस्छु। यता कन्नोतिर अझ दुख्छ के रे, यहीँ पिटेको होलास् नि।
नचाहिने कुरा नगर्नु है।
नचाहिने कुरा भन्छ। मैले गर्छु कि तैँले? बेला माइती आएर मलाई नथर्का। तेरो स्वास्नीको आडा लाएर थर्काए जस्तो होइन, मेरो दाजु हुनुहुन्छ यहाँ।
के कुरा गरे, सपनामा कि विपनामा मैले कुटे?
तेरो स्वास्नी र त मिलेर मलाई लात्तै लात्ताले हानेको होइनौ?
कहाँ हान्नु, नहुने कुरा गर्छौ?
मुटु कामेर ढुक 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 भएर दाजु रातभरि निदाउन नसकेर।
पख म बहिनी, मेरो भान्जा मेरो बहिनी हो, हेर्दा सुन्नु भान्जा राम्रोसँग, त पर्ख्नु न भान्जा, सुन्नु हो मेरो कुरा।
मैले कुटेकै छैन कि मामा? भन्नु मामा।
तपाईँको बाको भर मात्रै भएको भए तपाईँलाई आज हाकिम बनाउनु सक्थ्यो, बुद्धिजीवी बनाउनु सक्थ्यो, पढाउनु सक्थ्यो।
मैले के भनेछु त आमालाई? मैले हेला त गरेकै छैन नि मामा।
ऊ आज मेरो बहिनीको सङ्गतले गर्दामा तपाईँलाई हुर्कायो, बढायो, पढायो, ठुलो बनाएपछि आज दुध खाएर समान गरेर मेरो आमालाई राम्रोसँग पाल्छु, राम्रोसँग राख्छु भनेको दुध खाएको धर्म त्यही हो तपाईँको।
ए भगवान मामा,
मेरो बहिनी यता सुन्नु भान्जा, चुप लाग्नु, त धेरै धेरै कुरा नगर्नुहोस् भान्जा साहब। मेरो बहिनी भनेको मैले खाए नखाए आधी घाँस कटाएर खानिदिएर मेरो कम्मलको फुल जसरी हुर्काएर राखेको बहिनी, थाहा छ भान्जा तपाईँलाई? आज तपाईँले कुट्नु भनेर पिट्नु भनेर तपाईँलाई पढाएको ज्ञान त्यही हो? हो
मैले कुटेकै छैन कि मामा, उहाँले झुट बोले हो।
नकुटेको भए मेरो बहिनीले।
म झुट बोल्छु? म झुट बोल्छु? के भन्छस्? म झुट बोल्छु?
नचाहिने कुरा नगर्नु के।
हाँस्छस्?
कहिले कुटे मैले?
म बुढी भएको आमालाई रोएर हाँस्छस्?
त्यस्तो नि कुरा गर्छन् कहीँ मामासँग?
किन नगर्ने? कोसँग गर्ने? मेरो दाजु उही हो। अब मेरो सहारा को छ?
कहिले कुटे, कहिले कुटे?
तेरो लोग्ने स्वास्नी मिलेर मलाई लात्तै लात्ताले कुटेको हौ। ढोका थुनिदिने दाजु।
नचाहिने नचाहिने कुरा गरेर हेर,
मैले अया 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 भनेर कराउँदा मेरो मुख थुनिदिने दाजु।
अनि भान्जा,
सबै झुटो भरम हो क्या मामा, यो केही होइन।
अनि अहिले तपाईँ
उहाँको दिमाग सकिसके हा, उहाँले जे पनि बोल्नुहुन्छ उहाँ आफ्नो मर्जीले खुसीले निस्केर आएको हो।
हेर्नु त दाजु,
हामीले हात त के छोड्दा नि छोएनौँ, काठले नि छोएनौँ, हामीले आफ्नो मर्जीले हिँड्ने हो। गाउँभरि दुनियाँ चाहिने पनि कुरा गरेको छ, नचाहिने नि कुरा गरेको छ, यसो गरेको छ उसो गरेको छ, त्यस्तो गर्ने बानी छ क्या उहाँको।
जे भए पनि अहिले तपाईँ मऱ्यो भनेर खोज्न आयो कि दाइ घरमा बसेको छ आएको छ भनेर खोज्न आएको छ कि?
मामा घर जानुभयो कि भनेर चाहिँ यसो हेर्न आएको, सात डाँडा सात गाउँ खोज्दाखेरि नभेटेपछि मामा घर गए होलान् भनेर मामा घर खोज्न आएको नि मामा,
अनि अहिले खोज्नु मात्रै आयो कि हेर्नमा लिनु आएको?
लिन पनि आएको हो।
लिनु आएको भए तपाईँलाई हेर्नुहोस् भान्जा, तपाईँ जस्तो आएको त्यसै जानुहोस् फर्केर। मेरो बहिनीलाई म यहीँ राख्छु, यहीँ पाल्छु। मेरो त्यत्रो सानोदेखिको त्यत्रो खाइ खेली यहीँ हुर्केको बहिनीलाई अहिले तपाईँको छोराको हातको, पक्नुहोस् भान्जा, छोराको हातको कुट्टै खाना चाहिँ मेरो बहिनीलाई पठाउँदैन भान्जा म, थाहा छ?
राख्न त राख्नुहोस् मामा, राख्न त राख्नुहोस् मामा, तर भोलिको दिनमा पछुतो होला नि तपाईँलाई।
सबै तँ जस्ता हुन्नन्। आमा पालेर छुट्टो मान्ने स्वास्नी पाले राम्रो मान्ने त जस्तालाई मैले जन्म किन दिएँ? यसको बाउको खुन आएको क्या यसमा, यसको बाउको यो अपराधी छ यसको बाउ।
यस्तो कुरा
त हाँस्छस्, हाँस्छस्?
त्यस्तो नभन क्या आमा।
छुट, यसको अपराधीको खाल यो ज्यान माराको खाल हो यो।
ल हो त नि, तपाईँको
के हामी अपराधी हो? हामी अपराधी भइदिएको भए आज यस्तो गर्थ्यौँ?
हो, तेरो बाउ त ज्यान मारा हो। तेरो बाउले तेरो जेठी सौतानी आमालाई मारेर मलाई बेगर लगाएको। तेरो बाउ अपराधी हो, त पनि त्यही अपराधीको खुन भएर अपराधी निस्केछस्। ल जा गोला गर भन्छस्। तेरो बाउले तेरी जेठी आमालाई मारेको हो, म भन्छु गएर जा, कहाँ गएर भन्छस् भन्।
त्यस्तो ज्यादा नचाहिने नचाहिने
हतगडी लाएर लग्छस् मलाई?
यता सुन न बहिनी,
कुरा गर्ने।
त अपराधीको खुन होस्,
अब अपराधी गरेको छैन भनेर उसले चोख्या छ नि त। ज्ञान लिनु, बुद्धि लिनु, सम्मान गर्नु, तिम्रा बाउको सङ्गत भए, तिम्रा गाउँ बाउबाजेको सङ्गत माथि बसेको भए आज यस्ता फुर्ती लाएर ज्ञान बुद्धिको कुरा आउँदैन थिए।
गोठालो हुन्थ्यो यो गोठालो।
यहाँ तपाईँको बुहारीले त कत्रो झिझो मानिसक्नु भएको छ।
गोठालो होइन,
भाउजू मैले बाटोमा भेटेको थिएँ, भाउजूले कत्रो कुरा गर्दै हुनुहुन्थ्यो, यी यो सुन चोरेर लगाइदिनु भएको छ। तपाईँको बुहारीको यस्तो थिएन, हाम्रो आमाको।
किन किन हुन्न?
हाम्रो बहिनीले त्यता सुन सुन चोर्ने खालको होइन, इमान्दार
नचोरेको भए यो सुन कहाँबाट आयो त? यो भाउजूको सुन हो रे, तपाईँको बुहारीको।
होइन होइन।
यो सुन मैले किनिदिएकी छैन, उनले कहाँबाट ल्याउँछन्?
मेरो छोरीले किन्ने कि हो क्या? मेरो छोरीले।
छोरीले किन्छन्। उहाँ दिदीहरूको त हालत उनीहरूले लाउने त छैन।
हेर्नुहोस् भान्जा, अहिले हाकिम भएर नभन्नुहोस्, नबोल्नुहोस्। मेरो बहिनीको सङ्ग पाउनु पठाउँदिनँ।
होइन आमालाई मेरो घर पठाउने कि नपठाउने मामा?
मेरो बहिनीको सङ्गतले गर्दा तपाईँ आज हाकिम भएर ठुलो मान्छे भएको छ, थाहा छ?
मैले यिनीहरूलाई हाकिम गराएर गल्ती गरेछु दाजु।
न
यसको बाउको सङ्गतमा छोडिदिएर यसलाई यसको बाउ जस्तै अपराधी ज्यान मारा दुनियाँको गोठालो हुन दिएको भए हुने रहेछ। मैले दुःख गरेर हाकिम बनाएर यसकी स्वास्नीले चयन गरिछे। किन आछस् त यहाँ? किन आछस्? जा जा,
नचल है, हेर है आमा, हिँड घर जाऊँ।
गोठाला पनि अर्काको हली। बहिनी
हाँस्दो रहेछ।
यस्तो बौला जस्तो गरेर बस्ने होइन क्या मामा घर।
बहिनी यता सुन मेरो कुरा, गोठाला पनि अर्काको हली भएर म पठाउँदिनँ, पठाउँदै होइन, जस्तो आएको त्यसै जानु।
हिँड घर, हिँड,
म यहीँ पाल्छु, यहीँ जन्मेर हुर्केर ठुलो भएको बहिनीलाई, दाजु बहिनी भएर खाइ खेली भनेर यत्रो घर बनाएको बहिनीलाई आज
नजाने घर।
जान्न।
पठाउँदिनँ म।
किन तेरो स्वास्नीले लिएर आइज यहीँ मारेर मजेरीमा गाडम भनी बेजेत भयो हाम्रो पिटी भनेर गाउँमा गएर भनी, मावली गएर भनी हाम्रो बेजेत भइगयो, बरु मार्न पर्ने रहेछ त्यसलाई लिएर आइज फकाएर अनि यहीँ मारौँ भनी लापत्ता पारौँ भनी तेरी स्वास्नीले।
ए बेजेती त बेजेती नै गरे हौ आमा। अब बस, ठिक छ, तिमीलाई यहीँ ठिक हुन्छ भने बस, तर भोलिको दिनमा सम्झौला छोरा बुहारी फेरि।
त औँला ठडाएर बोल्ने आमासँग त को होस्? मैले हगेको लिलले मलाई
भान्जा
खालि
औँला ठडाउने?
भान्जा, अब कुट्ने बेलामा कुट्ने पिट्ने लखाड्ने, अहिले आमा भनेर माया गर्नु पाउँदैन।
यो लट्ठी फर्नाउने काम नगर है। ए बाबा मामा तपाईँ पनि कस्तो कुरा नबुझ्ने के, आमा जस्तै हुनुहुन्छ क्या तपाईँ पनि।
ल हुँदैन, आमा भने
मेरो दाजु म जस्तो नभएर तेरो बाउ जस्तो हुन पर्यो?
बाटो खुल्ला छ भान्जा,
जान्छु तर पछुताउनु होला मामा, हेर्नु।
बाटो खुल्ला छ, जानुहोस्।
अपराधीको खुन किन गतिलो हुन्थ्यो? ज्यान माराको खुन त हो यो। ज्यान माराको खुन गतिलो हुन्छ?
तै गए भन्ने बित्तिकै मान्यो नि बहिनी।
मानो कत्रो घर देख्नु भएन।
अब यता सुन न, के भन्छ भए, ए बिस्तारो लाएर खाना दिएर सुताएर, खाना दिएर सुताएर मासु भात खाँदै भए आमा छोरा छोडेर जान्छ हिँड्छ?
आधी रातमा उठेर कोही हिँड्छ?
खाना नदिने, बहने नदिने, पिट्ने।
पिट्ने लोग्ने स्वास्नी मिलेर मेरो मुख थुनिदिने। म उसले पिट्दा त म दुखो, म त कराउने भएँ, रुने भएँ। अनि एउटाले मुख थुन्ने, एउटाले पिट्ने मलाई
अब मुख थुनेपछि त गाउँले छिमेकीले सुनेन।
सुनेन। अनि एउटाले जाम जाम पिट्ने मलाई।
ठिक गऱ्यो बहिनी, ल बस, यहीँ बस, पिर मान्नु पर्दैन। हामी दाजुबहिनीबाट यत्रो एरिया संसार काम गरेर खाएको मान्छे, अहिले त बस खाऊ, पिर मान्नु पर्दैन।
मेरो दाजु भएपछि मलाई पिर भएन। यतिको दाजु चाहिँ जिन्दगीमा हुनै पर्ने रहेछ दाजु।
ल ल, जिन्दगीमा दाजु यतिकै मेरो बहिनी त्यहाँ नपुगे भए आज त्यो भान्जाले
अनि त्यो अपराधी त ज्यान माराले यस्तो हाकिम गराउन सक्थ्यो?
सक्थ्यो। त्यो भने हाकिम भने के हो, धर्म भने के हो, के काम भने के हो, त्यो थाहै छैन नि।
के हो? गुरो गोबर नचिन्ने यसको बाउ अपराधी थियो, अपराधी। त्यही भएर खुनले खुन चलाउँदो रहेछ बा। दाइ संस्कार नचिन्ने, संस्कारले भन्दा खुनले जित्ने रहेछ। यसलाई खुनले जितेर त्यस्तो भएको।
अनि मैले के पाप गरेको छु?
भन्छ फेरि।
भोलि देख्छ।
संस्कृतिले नि अब त्यो सबै अब पापै पापको भारीमा कुन्नु भएछ। अब मैले के पाप गरेँ भन्छ, पाप गरेँ नि त आफ्नो आमालाई कुट्ने, आफ्नो आमालाई निकाल्ने।
निकाल्ने।
अब छोरोले खाँदै लाउँदै अब त जसले पनि छोरोको त रगत हो नि, निकाल्थ्यो।
कुन्नी निकाल्थ्यौ।
ल हिँड बहिनी, चुप लाएर बस, ल घरै बस्छु। ल
काहीँ नभए कि अलक्षिनिया बुढी, मैले नपिट्नु न के गर्नु, उसैले उल्टो पिट्ने अनि मलाई चाहिँ फेरि पिटो भनेर चाहिँ गाउँभरि कुरा गर्ने। अब त म 1 2 3 यो घरमा बस्दै बस्दैन, जेसुकै गरून् ती बाले। दिगदार बनाइसक्यो हो बनाउन पनि, कस्तो नचाहिने नचाहिने कुरा गर्ने हो त। आफ्नो छोरासँग नगर चाहिँ अर्काकोमा आएर यहाँ दुःख दिन पर्ने। बाउ भनेको उस्तै छन् केही न कामका, अब बसुन् तिनै तिनको बहिनी पालेर, म त जाने हो, म बस्दै बस्दैन यो घरमा। अब जे जे गर्छन् गरून्, अति पो गर्छन् हौ गर्न पनि, अत्याचार त कोहीले गर्न हुँदैन त। दिमाग खाने।
यो सुन त बुहारीको भन्छ, अब बुहारीको
के भयो त? बुहारीको भए मैले लाउन मिल्दैन र?
गाउँ छिमेकी टोलले सबै भन्छ।
के भन्छ?
अब बहिनी भनेर मैले माया गरेर बस भन्दाखेरि फेरि अब दाजु बुहारी, दाजुले नि कुटे अब बुहारीले नि कुटे भन्छ।
हिजो राति कुटे थियौ त्यही भएर कुटेको भने।
अब मैले कुटेको छैन बहिनी, हेर
कुटेकै हौ के हिजो राति बिर्सिने हैछौ तिम्रो ल दाइ।
हेर बहिनी,
हेर गनाइ र के गनाइको यस्तो, उता जाऊ।
खालि गनाए भन्छ गनाए भन्छ। अनि यो बहिनीको जसलाई पनि अब भान्जा आए पनि त्यही भन्छ, बुहारी आए पनि त्यही भन्छ, दाइ आए पनि गनाए भन्छ।
ओ
अब सुने अरे, अब मेरो बुहारीको भनेर गाउँ हल्लाखल्ला भएको छ।
यो पाइन्टै हग्ने मुत्ने गर्छौ कि के हो?
अनि फेरि
पुरै चिसो छ त। अनि
बहिनी फेरि अब नकुटेको कुरा नभएको कुरा ए बुहारी नै मिल्यो दाइ पनि मिलेर मलाई कुट्यो भनेर गाउँतिर हल्ला गर्छ।
हिजो राति कुटे थियौ त्यही भएर कुटेको भनेको। यो चिसो किन यहीँ हग्ने मुत्ने गर्छौ?
अनि बानी त फेरि मेरो बहिनीको बानी त मेरो त माया गरेर मेरो बहिनीको माया असल छ भनेर भान्जा आउँदाखेरि मैले भान्जालाई त्यसै निकालेर पठाइदिएँ।
गनाइको। ओहो, म बस्नै सकेन।
यस्तो बानी व्यवहार थाहा पाएको भए त म त त्यो भान्जा आउँदा भान्जासँगै पठाइदिन्थेँ नि।
कस्तो बानी बेहोरा के छ? मैले मेरो छोरोसँग जान्छु त भनेको थिएँ नि, नजा बहिनी नजा बहिनी भनेर धुरुक्क रुने, अहिले भान्जासँग पठाइदिन्थे भन्ने। मेरो छोरा मलाई कति माया गरेर लिन आउँदाखेरि नजा बहिनी त नजा त भनेर राखेको होइन मलाई।
अनि ए बाबा अब मलाई कुट्यो दाइ, मेरो ज्यान जोगाउनु अब मैले समस्या पर्यो भनेर
मैले मेरो छोराले कुटो भनेको होइन क्या, मेरो दाइले चाहिँ कुटो भनेको।
त्यतिखेर भनेर भने। अहिले चाहिँ आएर फेरि दाइले कुट्यो भनेर यो गाउँ टोलमा तिमीले के बानी के व्यवहार है तिम्रो बहिनी?
कुट्यालाई कुट्या त भन्न पर्यो त, भोलि मलाई मार्दे के गर्ने?
हेर बहिनी, यस्तै मुख गर्छौ, यस्तै बोलेर हिँड्छौ भने, चाहिँदैन कुरा गर्छौ भने म त्यो ल्याएको झिटी झ्याम्टा छ नि डोको बोकेर त्यो बिचमा मैले मेरो माया मेरो बहिनी माया लाएर लिन गएँ। अहिले आएर तिमी यस्तो व्यवहार देखाउँछौ भने म खुरुक्क त्यो बोकेर म पुऱ्याइदिन्छु।
पुऱ्याइदेऊ मेरै छोरो भठा पुऱ्याइदेऊ। मेरो छोरोले माया गरेर लिन आएको, हिँड आमा भन्थ्यो, मलाई नि छोरोको मायाले जाम जाम लागेको थियो। ए नजा बहिनी भनेर रोएर कराएर राखिर त मलाई ससुरा बुहारी मिलेर ड्याम ड्याम पिटे राति। मलाई यताको हर चले होइन त्यही पिटेको भएर होला।
हेर यो हेर बहिनी, तिम्रो बानी व्यवहारले त कुट्ने होइन।
ओहो गनाएर।
तिमी जहाँ जान्छौ जे गर्नुपर्छौ तिमी आफ्नो खुसी गर, म खुरुक्क भान्जालाई पठाइदिन्छु। बरु भान्जा आएको बेला बरु भान्जालाई त्यसै लन्डेर पठाइदिएँ, पठाउँदिनँ म भनेर लान्छु भन्थ्यो।
मेरो बाबुआमाको घर हो, तिमीले पठाएर जान्छु। मेरो बाबुआमाको घरमा म बस्छु, तिमी निस्केर जाऊ। तिमी किन बस्ने यहाँ? मेरो बाबुआमाको घरमा म बस्न नपाउने? तिमीले यत्रो पुरै अंश खासे म घरमा मात्रै बस्न नपाउने हुन्छ? मेरो बाबुआमाको घर त म बस्छु बस्छु, किन
बस्छौ, बस्नु सक्नु नि पर्यो।
कसरी बस्छौ?
के गरेछु र मैले बस्न नसक्ने?
बानी
तिमी निस्क, तिमी निस्क,
हेरे एउटा लौरो ल्याएर जलाउने, यसरी घच्छ नि उसरी घच्छ नि, अनि बस भन्दाखेरि नचाहिँदा कुरा गर्ने, कुट्यो भन्ने, जान्न
तिमी निस्क, तिमी निस्क, निस्क।
जानु पर्ने हिँड्नु पर्ने चाहिँ को छ?
तिमी मेरो आमा बाउको घर हो, म यहीँ बस्ने हो, म निस्किन्न, तिमी निस्क, निस्क, गइहाल, गइहाल छिटो।
म होइन, म जान्न। त्यहाँ जाने है बहिनी, त्यो ठुलो मान्छे नहो। मैले माया गरेर दया गरेर बसेर बस बहिनी भन्दाखेरि अहिले आँगन गनाए रे, दाइ गनाए रे, घर गनाए रे।
जागेमा ऊ हग्ने मुत्ने गर्ने रहेछ, पुरै चिसाइ छ अनि गनाइहाल्छ नि। अस्ति म त भदैनी बुहारी गनाइ होली भनेको त आफ्नै दाजु गनाएको रहेछ।
यहाँ त त्यो पानी धाराको पानी थाप्दाखेरि यहाँ पर्यो हो,
के खुट्टा यसरी तेर्साएर थाप्छौ र धाराको पानी?
धारा पानी धारा आइरहन्छ, खुट्टा तेर्सा थाहा पनि हुन्छ, हात थाहा पनि हुन्छ, गाई थाहा पनि हुन्छ, आँखो र लोटा जे थाहा पनि हुन्छ, बर्दो थाहा पनि हुन्छ, थाल थाहा पनि हुन्छ।
नुहाउने धुवाउने छैन, गनाएर डुङ डुङ्ती बरा। मैले त बुहारीलाई गनाइस् भने धिक्कार जाओस् मेरो बुद्धि। जाउ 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 जाउ, नुहाएर आउने हो के के गर्ने हो गर, जाउ गनाएर छि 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 छि, जाउ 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 जाउ।
जाऊ जाऊ तिमी जाऊ, खुर्को जाऊ।
के को रमिता देखाएको हो फेरि?
बुहारी म त अस्ति तिमीलाई गनाएँ भने म त नजाने रहेछ, यो तिम्रो ससुरो पो गनाए रहेछ त।
यहाँ हेर न बुहारी,
तिमी धेरै बहाना नगर, गाउँभरि गएर बुहारी र दाजुले कुटो भन्थ्यौ रे त, मिलेर कुटे, मेरो सुन पनि लुटे भन्थ्यौ रे त। कहिले लुट्यौँ तिम्रो सुन? कहिले पिट्यौँ तिमीलाई हामीले?
हिजो राति पिटेका होइनौ?
तिमीलाई कहिले पिट्यौँ हामीले?
राति।
पापिनी बुढी काहीँ नभए कि।
बुहारी त्यो झिटी च्याउन बोकेको छ नि, ल्याएको छ नि, त्यो मैले अघि भित्र ल्याएको छु नि, बेकार नजानिकन नबुझिकन ल्याएर मैले भित्राइछु, यो मेरो गल्ती भएछ।
अब म केही गर्दैन, अब म माइती जाने हो, म गएर उतै बस्ने हो।
जा जा,
तिमीहरूको अनुहार हेरेर म बस्नु सक्दैन।
मेरो भतिजोलाई म अर्को बिहे गराइदिन्छु।
नचाहिने नचाहिने झुट्टो कुरा गरेर बस्ने रहेछ, हिँड्ने रहेछ खालि छिमेक छिमेकमा गएर अर्काको बदनाम गर्ने।
जा जा जा,
ल ल त्यो छ नि अघिको ल्याएको सामान सबै निकाल्दै बहिनी।
तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ, जाऊ, तिमी जाऊ।
ए ल्याएर म पछारिदिन्छु आँगनमा, यहाँ आँगनमा पछारेर बोकेर जानु खुरुक्क।
जे जे गर्नुहुन्छ गर्नु, म त अब गएँ माइत, म बस्दैन।
त्यसो नगर्नु भयो, माइजाने कुरा गर्नु गर। अब मैले भनेको थिएँ, अब मेरो बहिनीलाई तिजमा आएर खाना दिनु पर्यो, लाउन दिनु पर्यो, लगाइदिनु पर्यो भनेर पकाएर खानिदिनु पर्छ भनेर चाहिँ मैले तिमीलाई माइती नजा भनेको हो होइन।
मेरो त्यत्रो सुन लाएर हिँडेछ,
अब यस्तो राक्षसनी बहिनीलाई मैले यहाँ राखेर यो घरै अलग अपवित्र हुनुको लागि म किन राख्ने?
मलाई घर पुऱ्याइदेऊ, मेरो डोको बोकेर मलाई घर पुऱ्याइदेऊ,
बरु यसरी बिहा गरेर खानुभन्दा पुरै
तिमीलाई हामीले त्यो सबै भइभरको बोकेर आऊ भनेको थियो र पुऱ्याइदिने हो। कसरी बोकेर आएको थियौ त्यसै गरी बोकेर जाऊ।
मलाई घर पुऱ्याइदिन पर्छ, मलाई घर पुऱ्याइदिन पर्छ।
हामीले बोकेर ल्याएको हो। यो मेरो सुन खुर्क्का देऊ, यो अर्काको सुन थपक्क चोरेर अनि फेरि दराजमा राखेको नि दराज फुटाएर खुर्क्का देऊ।
गुहार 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 गुहार, यसको ससुरा बुहारीले, यसको ससुरा बुहारीले मारे।
बा
ल ल ल ल
बा त्यो मलाई थाहा छैन, यो मेरो सुन चाहिँ कसरी हुन्छ थप्कन दिनु।
ल त्यो सुन्नु,
मेरो त्यत्रो एक तोलाको सुन मेरो बुढाले खाइ नखाइकन गरेर चाहिँ दुःख गरेर पठाएको पैसाले बनाएको चाहिँ सुन लग्ने।
यस्तो घटेको बानी, सबैभन्दा चुथ्या बानी, कुरो सुन्नु।
त्यो खुरुक्का दिनु है मलाई मेरो। तपाईँले लिएर आएको हो, जसरी ल्याएको थियो त्यसै गरी मेरो सुन दिनु।
ए बुहारी, अब मलाई विभिन्न कुराहरू सुनाइदिए, अब बहिनीको माया लाएर अब मैले अब भित्र्याएँ, मैले खोसो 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 खोस खोसिहाल्नु खोसिहाल्नु।
विभिन्न कुरा सुनाइदिएछ।
मैले गुहार गुहार भनेर गामले बोलाउँछु है यहाँ।
अनि
गाउँले बोलाउँछु अर्काको सुन चोरेर लगेर अनि फेरि पोहोर पनि त्यस्तै गरेर तिलरी लगेर मुन्टेको।
मेरो सिरानी दुईटा थियो, खोइ एउटा सिरानी चाहियो मेरो। मैले दुईटा सिरानी लिएर आएको थिएँ, खोइ मेरो एउटा सिरानी।
दुईटा तिनवटा चारवटा पाँचवटाको भाना नबनाऊ,
मैले दुईटा सिरानी लिएर आएको थिएँ, मैले दुईटा सिरानी लिएर आएको थिएँ।
यति हो यति नै छ नि बोकेर।
अर्काको त्यो 2 लाखको सुन लगेर चाहिँ त्यो बहाना बनाएको होला। त्यो सुन बचाउनु, मेरो सुन त चाहियो मलाई त जसरी भए पनि।
मेरो दुईटा सिरानी चाहियो मलाई, मेरो दुईटा सिरानी चाहियो,
खै खुर्का देऊ। आउनु न बा, यो मेरो सुन चाहियो त्यहाँ निकालौँ।
अब त्यो सुन्दो सुन्दो भयो,
मेरो दुईटा सिरानी थियो, मलाई मेरो दुईटा सिरानी चाहियो।
खुरुको सुन्दो सुन्दो,
मलाई जसरी पनि मेरो सुन खुर्का चाहियो है। म त
देऊ दिइहाल दिइहाल दिइहाल,
मलाई मेरो घर पुऱ्याइदिएपछि दिन्छु।
पहिले देऊ अनि पुऱ्याइदिन्छु म।
पर्दैन।
नै नै, मलाई पहिला मेरो घर पुऱ्याइदेऊ।
ए घर पुगिसकेपछि बाघ बन्नु खोजे होला, ठुलो स्वर गर्नु खोजे होला, यहीँ फुकाएर त्यो खुरुको
तिमीलाई किन पुऱ्याइदिने? तिमीलाई किन पुऱ्याइदिने? हामीले बोकेर ल्याएको हो, कसरी आएको त्यो हात होइन।
मलाई हात नहाल है, हात नहाल।
अब त म त यही लट्ठी खोसेर अहिले हान्न नपरोस्, झन् जति सय उति नहुने रहेछ। सोझो देखेपछि हेर्ने रहेछ।
मेरो दुईटा सिरानी चाहियो छिटो, मेरो दुईटा सिरानी चाहियो,
मेरो सुन खुर्का चाहियो अनि तिम्रो सिरानी तिमीलाई खैलौ
सुन्दो खुरुको
मेरो दुईटा सिरानी चाहियो।
चाहियो, तिमीलाई चाहियो।
माया गऱ्यो गऱ्यो, मायाले सबै खाइदियो।
र दुईटा सिरानी थियो, अलक्षिणीको फाल्ने चोर हो, एक नम्बरको
अलक्षिणे बुढी रहेछ।
सुन, त्यो सुन नदिएको नि त।
चोरको फाल रहेछ।
ल सुन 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 चाहियो सुन।
त्यो झोलामा के छ र खोज्नु क्या, सुन चाहिँ मेरो पहिले लिइदिनु। त्यो झोलामा त सुत्ने ओछ्यान चाहिँ उठाएर लिएर मरेकी हुन् रे।
मेरो दुईटा सिरानी थियो, एउटा चोर दे पापी अपराधिनी
त्यो सुन दियो भने कुरो
त्यही तिम्रो
चोर्नी।
बुहारी त्यो सुन खोज्छ न।
मलाई नछोके,
दिँदैन त के गर्ने?
तिमीले त हात हालेर च्याप्प समाउन खोज्नुहुन्छ नि त।
मैले गाउँले बोलाइदिन्छु फेरि।
त्यस्तो भनेर मुन्टिन्छ तपाईँको बहिनी कस्तो अलक्षिणीलाई ल्याएको रहेछ क्या यहाँ।
मलाई घर पुऱ्याइदियो भने दिन्छु, मलाई घर पुऱ्याइदिएपछि दिन्छु।
मैले भनेको थिएन तपाईँलाई पहिल्यै।
होइन, कुन दिनमा जन्माएछ हाम्रो आमाले?
आमालाई के दोष, यो आफै त्यस्तो भएपछि
यो अपराधीलाई चाहिँ नपाए हुन्थ्यो नि, यो अपराधीलाई, यो कोरी, यसको
छिटो है निकालिदिनु बा, मेरो सुन त मलाई त चाहियो।
त
तपाईँले ल्याएको हो, मैले पोहोर पनि त्यस्तो गरेका हुन् भनेर भन्दा भन्दै तपाईँले ल्याउनु भएको हो।
ए बहिनी, त्यो बुहारीको सुन देऊ रे।
तेरो त अबुताली पर्छ देख्लास्, त्यही भएर तेरो बुहारी अहिलेसम्म बाँझै भएको।
बाजै भएको चोर्नी, आफू चाहिँ चोरेर दुनियाँको उ गर्ने, अनिखेरि
ए खोल्नु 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 खोल्नु
खुर्क्क देऊ मेरो सुन त खुर्क्क देऊ जसरी पनि।
खोल्नु खोल्नु
म त छोड्दैन अर्काको सुन लगेर।
च्याप्प समाउँदैन।
अनिखेरि अहिले म त घाँटी नै काट्दिनँ फेरि सुन नफुकालेदेखि त।
मलाई मारे, मलाई मारे, मलाई गामले आऊ किन आउनौ,
खुकुरी लिएर आमा
मलाई मारे गामले
त्यो सुन नदिकन त हुँदै हुँदैन। सुन नदिकन
मेरो सुन खुर्क देऊ,
सुन त,
गामले हो,
हुत्याएर लडेर मारिदिन्छु है म त।
गामले हो, गामले हो, मलाई मार्ने भए।
खुर्क मारिदिनु के बा?
सुन देऊ भने
तेरो त यस्तै बेहोरा रहेछ र तेरो बुहारी बाझै भयो कि त अपराधी मेरो दाइ, तेरो सात
अलक्षिण्या
त्यो बुहारीको सुन देऊ खुरुक्क।
देऊ,
पुस्ता पिर्ना, तेरो छोरा हरियो बास्ना भोलि बिहान कैया गर्दै लग्न त अपराधीलाई, त तेरो
अलक्षिण्या पापिनी बुढी मारिदिनु है बा, जसरी
त्यो
बुहारी
हुन्छ लिइदिनु।
सुन देऊ खुरुक्क।
कोख बाजो भएर सन्तान राख्दिन।
जबरजस्ती गरी के गर्ने?
त्यो खोइ पछि पछि गएर भए पनि म घरमा गएर भए पनि ल्याइदिनु,
ल ल, तिमी चिन्ता नमान, जसरी भयो नि म ल्याइदिन्छु।
चिन्ता नमान।
ल लैहालेँ, अब के गर्ने?
अर्काको त्यत्रो एक तोला सुन
अब त्यो त त्यो हारामसँग के गर्ने? अब मूर्खसँग त राक्षससँग त अब महादेव पनि तर्सिन्छ भन्छन्। अब केही दिन त गरेर अब केही दिनपछि त फेरि शान्ति होला, त्यतिखेर आएर म ल्याइदिन्छु।
शान्ति होला। त्यो जसरी हुन्छ खुरुक्क चाहियो। पोहोर पनि आधी तोलाको तिलहरी लगेर गए, यो पालि पनि फेरि एक तोलाको झन् अस्ति भर्खर बल्ल बल्ल बुढालाई पैसा पठाउन लाएर बनाउनलाई थुपुक्क बोकेर गइन्। त्यस्तै गर्छिन् भनेर झन् दराजमा लुकाएर राखेको त कसरी चाहिँ चाबी फुटाएर निकालेर मरेछ अलक्षिनिया बुढीले। के गर्ने होला अब, मार्छन् बुढाले। त्यत्रो ए पोहोर पनि वा फुपूलाई दिस्, यो पालि पनि वर दिन्न पठाइदिन्न भन्दै थिए, झन् यो पालि त म राम्रोसँग राख्छु बुढा भनेर झन् पठाउन लाए, बनाए बनाए झन् त्यस्तो मन परेको डिजाइन बनाए, झन् लगेर मऱ्यो अलक्षिनिया बुढीले। के गर्ने होला, यो घरका मान्छे गतिलो नभएपछि पनि दुःख पाइने रहेछ क्या, घरका परिवार सन्तान गतिला नभए।
कहाँ उहाँ मामाले कुरै बुझ्नुहुन्न, उही आमाको जस्तो कुरा छ त्यस्तै मामाले कुरा पिटेर लखटे दुईजना बुढाबुढी मिलेर भनेर कत्रो तनाव दिए। कहाँ मान्छन् त नि, मानेनन् के। आमाले पनि म यहीँ बस्छु जान्न, तिमीहरू बुढाबुढी मिलेर मलाई मारेर फाल्छ होला पो भन्छन् त। मामाले कहाँ बुझ्नु, मामा बुहारी चाहिँ त रिसेर अब लगेर जानु, मलाई यहाँ दुनियाँ गर्दैछन् भनेर भन्थे। हुन नि आमाले फेरि सुन बुहारी चाहिँको सुन चोरेर घाँटीमा भिरिरहेको थिइन्। बाटोमा भेटेको अनि घर आएर कुरा गर्छु भने मामासँग कुरा गर्नु पर्यो, मामाले कुरा बुझ्नुहुन्छ कि भनेको। मामा त झन् मामा भन्दा नि खतरा रहेछन्। म मेरी बहिनीलाई यहीँ राख्छु, लान पाउँदैनौ, म पठाउँदिनँ भनेको अरे बुढाले। अनि ठिकै छ राख नि त मामा, अब केही दिनपछि थाहा पाउला कस्तो रहेछ हाम्रो आमाको बानी भनेर अनि छोडिदिएर आएको। ल ल हुन्छ, ल त नि ल। ए आइपो पुग्यो त, फोन राख्न पाएको छैन।
छोरा, तेरो मामाले र तेरो त उसले भाउजूले मलाई धन्नै मारेनन्।
के भयो, आउँदैन भन्थ्यौ त फेरि?
पिटेर राति
यहाँ पनि हामीले झन्नै मारेनौँ रे नि त अस्ति न, अनि त्यही भन्थ्यौ के अरे, फेरि अब उताकाले पिटे।
मेरो सिरानी नि चोर्दे, मेरो सिरानी दे भनेको दिन्न भन्छन् ससुरा बुहारी, आइलाग्छन् म माथि। मेरो सिरानी वहीँ राख्दे बाबु। मातेको रहेछ एक नम्बरको पापी।
ठिकै छ, एउटा सिरानी त आएछ त नि।
एउटा मात्रै हँसियानी यस्तो गरेर भाँच्दिएछ त अपराधिनीले। साटिदिएको हो कि मेरो त यस्तो त थिएन, साटिदिएकी होला।
किन हँसिया नाम्लो घाँस अब ओढ्ने ओछाउने सिरानी सबै किन बोकेर जानुपर्छ?
उहाँ हुन्न केही गतिलो, त्यही भएर ए तेरो मामाले कट्टुमै हग्ने रहेछ, कट्टुमै मुत्ने रहेछ, गनाएर तेरो मामा
हुन्न कि यहाँ चोर दिन्छन् भनेर। अस्ति त अनि ठुल्ठुलो कुरा गरेर अनि उ गरेर आइथ्यो गई पठाइदेऊ त मलाई।
पठाएको थिएँ डुङ डुङ्ती गनाएको। म त बस्न सकेन, बस्न सकेन।
अनि कसको सुन चोरेर ल्याऊ त नि, ल्याउ म राखिदिन्छु।
तेरो दिदीले ल्याइदिएको हो कि अस्ति नै?
ल्याइदिन्छ नि दिदीले, मेरो कुरा भएन र दिदीहरूसँग
भन्दैन नि त तँलाई, किन भन्ने भनेर।
नचाहिने कुरा।
सिरानी चोर्दो, सिरानी चोर्दो मेरो एउटा तेरो मामा र तेरो भाउजू मिलेर बर्बाद पारो।
उहाँ दिदी त रिसिया थिए।
अब के गर्ने?
त्यही त, अब यो चोर लाउने बानी हटाउन चाहिँ के गर्ने होला आमा?
कस्तो बानी हटाउन भन्छस् के? किन बानी हटाउने र चोरेकोलाई चोरेको भन्न परेन? भात देलास् म बुढीको किनेर ल्याइदिने कोही छैन। छोरी अनुमा 6 महिना वर्ष दिनमा नि भेटुन्न, ल्याइदिने तिरै छोरीले हो।
त्यही त, यो पनि छोरीले नै ल्याइदिएको होला होइन?
मेरो कान्छी छोरी ल्याइदिएको होइन त?
कस्तो राम्रो है, ल्याइदिनेलाई चाहिँ मैले ल्याइदिने जम्मै कुरा। अनि फेरि कान्छी छोरीले, जेठी छोरीले, माइली छोरीले, कति आनन्द छ होइन?
धेरै थुतुनो नचला के घोचिदिउँला अहिले। छोट
ल्याउ लत्ती, म पनि टेक्नु पर्यो,
छोट छोट के
छोड्दैन कै म।
किन यस्तो गर्छ के यसले? भोक लागेको छ, जा भात पका।
खाएर आएनौ मामाको घर, उहीँ बस्छु अब त म आउँदैन भन्थ्यौ त।
पिटेर लहटे भन्छु।
ठिक्क भएछ, पिट्छ नि त जहाँ पनि, बेहोरा हुनु पर्यो नि आफ्नो।
छोट मुटु कामेर थर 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 भएको छ।
ठिक छ के, ठिक छ।
हाँस्छस् त आमा पिट्दा हाँस्ने, हाँस्ने आमा पिट्दा, आमा रुँदा, आमा डराउँदा हाँस्ने।
तिम्रो बेहोरै पिट्ने जस्तै छ। ठिक्क भयो, किन डराउँछौ त नि
छोट छोट भनेको ऊ चोरको खाल आइपुगेछ कि।
भन्थ्यो। मामा नमस्कार।
नमस्कार भान्जा,
किन आइस, किन आइस?
अनि के अब पिटेर पठाउनु भयो नि त अहिले त, मेरो आँखा घोच्देउला क्या आमा?
जा जा तेरो घर।
यता सुन न, यता सुन न भान्जा मेरो कुरा।
तर हजुर।
तपाईँ हिजो अस्ति आउँदाखेरि मामा नमस्कार गर्दा भन्यो, गर्यो, गरेपछि भान्जा देख्दाखेरि मलाई रिस उठेर अब मेरो बहिनीले भनेको कुरा के भन्दाखेरि अब मलाई कुट्यो दाई, खाना दिएन, मलाई निकाल्यो भन्यो।
चोरको खालले मेरो सिरानी चोर्दो।
भनेपछि मेरो बहिनीलाई त मलाई चित्त दुख्यो। अब मलाई त अब सानोदेखि खाइ पाइ हुर्केको बढेका ठुलो बनाएर अरू यहाँ गरेर दिएपछि राम्रो गरेर खा भनेर चाहिँ अब राम्रो दिएको। अनि कुट्यो पिट्यो भनिसकेपछि त मैले त मेरो त्यो बहिनीलाई त रिस उठ्यो नि। माया गरेको भान्जा हेर्नुहोस् मेरो बहिनीको यसो ठिकै छ बस।
अनि अहिले त फेरि तपाईँले चाहिँ कुटेर पठाउनु भयो त, तपाईँ ससुरा बुहारीले।
अब त्यहाँ मासु भात पकाएर जति दिए पनि अब मलाई खानै दिएन भन्छ। बर बहिनी तिमी बस राम्रोसँग, तिमी कहीँ पनि जानु पर्दैन, घरमै बस भन्दाखेरि ए मलाई ससुराबारी भएर कुट्यो भन्छ। हेर म त त्यो बेकार भएँ कि, बेकार भएर
बल्ल थाहा पाउनु भयो आफ्नो बहिनीको व्यवहार।
मेरो बहिनीको व्यवहार त राक्षस त बरु राक्षस राक्षस त मिल्थ्यो भने मान्छे त राक्षस भन्दा नि नहुने रहेछ। त्यही भएर
हो, त्यही भएर आमाले भरम लिनुहुन्छ, मलाई पिटो मारो भन्ने भरम लिनुहुन्छ, खाना दिन्न भन्नुहुन्छ, त्यो त उहाँको बानी नै हो, बिर्सिनुहुन्छ। अब तपाईँ पनि त्यही कुरा सुनेर मलाई त मार्ने जस्तो गराउनु भयो अस्ति, पिट्ने जस्तो गर्नुभयो मामा।
अब म त पिट्ने होइन, म त भान्जालाई त्यही पिटेर थला पार्नु जस्तो रिस उठेको थिएँ नि। तैँले भान्जा भाइलाई अब हात हाल्नु हुँदैन, कुट्नु हुँदैन भनेर मुखले मात्रै भनेर पठाउँदाखेरि ए बहिनी,
यहाँ बस्नु आमा,
यो जान्छ कि जान्न? यो जान्छ कि जान्न? जान्छ कि जान्न?
नकराउको मामालाई त्यस्तो गर्ने होइन।
जान्नस्?
नचलाउ, यता बस त,
ओ बहिनी,
मैले दाजु मान्दैन तँलाई।
यहाँ बस।
होइन, यो राक्षसको जुनी कि मान्छेको जुनी? मान्छेको जुनी भए मान्छेको व्यवहार गर, राक्षसको जुनी भए यो मान्छेसँग चाहिँ यस्तो कुरा नगर।
मामालाई किन त्यस्तो आरोप लगाएको के तिमीले?
यसको ससुरा बुहारी मिलेर मलाई राति पिटेको, यहाँ दुखेछ, यो हात दुखेछ, चलाउनै भएको छैन। राति डम डम पिटे मेरो मुख थुन्ने बुहारीले।
अझ अरू भन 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 भन, के के गरे अरू?
किन हाँस्छस् त मलाई पिटे भन्दा?
तिमी दर्शक नगर, यो देउ के यही ल्याइदिएको भएर पिटेका हुन् रे।
यो मेरो छोरीले ल्याइदिएको हो के?
यो देउ के छोरीले होइन के देउ, यो दिने हो के? यो मलाई देऊ, म राखिदिन्छु त नि। ल ल, म
छोट दिन्न
मेरो भान्जा, मेरो बहिनीको
राखिदिन्छु के, म राखिदिन्छु, यस्तो गर्नुहुन्न।
मुर्दार त छोरो भन्नु
बानी व्यवहार यस्तो हो भने
हो छोरोले राखिदिन्छु के, म राखिदिन्छु
पनि त धिक्कार जाओस् त।
यस्तै यता सुन्नु नि भान्जा, यस्तै मेरो बहिनीको व्यवहार गर्ने हो भने यस्तो राम्रो मेरो कलकलाउँदो भान्जाले खाउँ खाउँ लाउँ लाउँ के के नै पनि गर्नु भन्ने बेलामा सबै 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 राक्षस जस्तो बानी भयो भने यो सक्दैन।
है। हजुर। अनि तपाईँले त मेरो बहिनीले गर्दा हाकिम भएको होस्, तेरो बाउ त अपराधी थियो, त्यो मेरो बहिनीको बुद्धिले भन्नुहुन्थ्यो नि, तपाईँको बहिनीको बुद्धिले मलाई कहाँ पुऱ्याउने रहेछ, देख्नुभयो
अब मलाई त अब घरमा
यसले भनेको तेरो लोग्ने अपराधी भन्दा यसले भन्न सिकाएको मलाई।
हो मामा?
मेरो बहिनीको कुरै नगर, यो बहिनीको कुरा गऱ्यो भने मेरो कन्चेत चाट्न आउँछ। जति राम्रो गरे पनि खाना दिए पनि
किन आएको त नि त यहाँ? जा न त।
म जान्छु बाबा बहिनी, म जान्छु, तिम्रो घर पनि बस्दिनँ। तर किनभने
बस्नु बस्नु, आज मासु काटेर खानुपर्छ मामा। मैले कुखुरो भाले पालेको छु, यिनको कुरा नसुन्नु, मजाले बेलुका चाहिँ भाले काटेर अनि चाहिँ मासु पकाएर खानुपर्छ।
अब भान्जाले त मामालाई स्वागत गर्यो ठिकै छ, म भन्नु मान्नु ठिक छ, तर मेरो बहिनी त एक नम्बरको काहीँ नभएको अहिलेसम्म त खोज्दा पनि पाउँदैन, यस्तो राक्षसनी जस्तो अलाछिनी जस्तो।
अनि मेरो बाउलाई त अनि अपराधी भन्नुहुन्थ्यो।
न एउटा सहक छ हातमा, न एउटा मुखमा सरस्वती छ, न एउटा भने मान्छ राम्रो खाना
यो अब भाउजूको चाहिँ चोरेर लगाइदिनु भयो रहेछ, लगेर दिनु होला।
तँ यहाँले, त मेरो यहाँले, यहाँले, त मेरो ले ले
दिन्न। यस्तो राक्षसी बहिनीको दिन्न।
त्यस्तो गर्ने होइन क्या, मामालाई हान्ने होइन,
ले, तँलाई होइन त किन दिस, किन दिस? तेरो बाउ हो यो? हँ, किन दिस?
मामा हुन् कि मामा?
होइन बहिनी, के हो बहिनी,
मेरो सिरानी चोरेछ यसले, सिरानी माग्योसँग।
केही चोरे खानु भन्छ,
ए मेरो सिरानी चोरेछ यसको ससुरा बुहारीले।
चोर्या पनि छैन, झिक्या पनि छैन, उसको बिचमा के के छ भने यसो आँखा लाएर हेरे पनि छैन भन्छ।
त सिरानीभित्र मैले 10वटा
अनि
अहिले त्यहाँबाट अनि के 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 कस्तो कस्तो भनेर नचाहे नगरेको सपना बनाउँछु,
हजार राखेर सिलाएको थिएँ, त सिरानी चोरेछ यसको,
सिरानीभित्र 10,000 राखेर सिलाउनु भएको थियो अरे, सिरानी राखेकै हो र मामा?
चोरेको यसको ससुरा बुहारीले।
कस्तो छ माल कहाँ राखेको छ हेरे पनि छैन मैले, यसो आँखा लगाए पनि छैन। तर मेरो बहिनीको बानी त हुँदै नहुने अलाछिन रहेछ, मुखै अलाछिन, अनुहारै अलाछिन।
त जान त, यही अलक्षणीको घर किन आछस् त?
लाग्छु, जान्छु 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 जान्छु, ल ल म भान्जा अहिले
जा, गइहाल गइहाल गइहाल, फुटाइदिउँ मुख, जा।
हजुर, मासु भात खाएर जानु होला मामा, मासु भात खाएर जानु होला मामा।
लाग्यो नि भान्जा, होइन होइन म खान्न, होइन मासु भात खान्न भान्जा, तपाईँ राम्रोसँग बस्नुहोस्, राम्रोसँग काम गर्नुहोस्।
मेरो सिरानी,
हजुर,
मेरो सिरानी लिएर आइदे,
तर मेरो बहिनी त हो, यसको अनुहार पनि हेर्दिनँ, यो
अब आमाको कुरा सुनेर दुनियाँ भान्जा भान्जीसँग लडाइँ झगडा गर्ने काम चाहिँ नगर्नु होला।
केही नगरेको भए केलाई गर्नु भान्जा भान्जी भनेर मैले सोहेर बसेको थिएँ।
सिरानी लिएर आइदे,
यो मेरो बहिनीको कुरा सुन्ने हो भने अहिले मान्छे यो के हुन्छ थाहा छ?
हजुर,
अब सुतेको मान्छेलाई मऱ्यो भन्छ, सुन्निएको मान्छेलाई मोटायो भन्छ, त्यस्तो खालको।
मेरो सिरानी लिएर आइदे, नत्र मैले फेरि गाउँले लिएर आउँछु त्यहाँ।
तेरो हेर बहिनी, तेरो मुख पनि हेर्दिनँ, तेरो मासु भात पनि खान्न।
मेरो सिरानी ल्याइदे त, मेरो ले ले त, मेरो ले त।
ए अब मैले पाउने चिज पाएँ, म हिँडेँ मात्रै, यही खोज्न आएँ, म हिँडेँ दिन्न।
किन दिस, किन दिस, किन दिस?
उनीहरूकै हो के?
हुन्छ उनीहरूको,
हो,
मेरो छोरीले ल्याइदिएको।
छोरीहरूले त ल्याइदिएनन् कि कुनै पनि।
तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
मैले फोन गरेको छु क्या जब मैलाई।
गर्छस्, तँलाई लुकाएर दिएको थिएँ मलाई।
हो, नचाहिने कुरा नगर न।
धिक्कार जाओस् आफ्नो छोरा भनेर के गर्ने?
दिदी बहिनीले दिएको कुरा नि यसको माओलीलाई दियो, यसको माओलीले उहाँ मेरो सिरानी चोर्दो पापी अपराधी एक नम्बरको।
ठिक छ, तिम्रै माइती हुन् के रे, लगे नि ठिकै छ।
अब गाउँले लिएर जान्छु म भेला पारेर।
त्यस्तो नगर है आमा। के गर्ने, हाम्रो आमाको स्थिति यस्तै छ, दिमागै यस्तै छ। अब स्वीकार्नु र उनको नराम्रो कुराहरूलाई इग्नोर गर्नु बाहेक अरू केही उपाय छैन।